नदी भनेको त हाम्रो मानव सभ्यताको मुहान हो नि। जहाँ जहाँ नदी छ त्यहाँ बस्ती बसेको छ, त्यहाँ सिभिलाइजेसन सुरु भएको छ। जस्तो बागमती सभ्यता भनौँ, सिन्धु घाटीको सभ्यता भनौँ, नाइलको सभ्यता है, त्यो सबै भनौँ नदीको किनारबाटै जन्मिएको छ सभ्यताहरू है। भनेपछि नदी भनेको त मानव सभ्यताको मुहान हो। अर्को कुरा के भने नदी भनेको के भन्दा पृथ्वीको रक्तनली पनि हो नि। जस्तो हाम्रो शरीरमा जति रक्तनलीहरू छन् त्यस्तै अब पृथ्वीमा धेरै नदीहरू छन्, त्यो पृथ्वीको रक्तनली हो। हाम्रो शरीरको रक्तनलीलाई काट्यौँ भने अब भनौँ न बाँच्दैनौँ भने जस्तै एकपछि अर्को पृथ्वीको रक्तनलीलाई काट्यो भने पृथ्वी बाँच्छ त भन्ने सोच किन आएको छैन? आम मान्छेले भनौँ न नदी भन्ने बित्तिकै के बुझ्छौँ भन्दा फोहोर विस्थापन गर्ने, बागमती विष्णुमतीको हालत यस्तो छ। त्यस्तै नदी भनेको ढुङ्गा गिट्टी बालुवाको खेती गर्ने, नदी अलिकति पैसा छ भने फेरि हाइड्रो ड्यामहरू बनाउने र त्यसबाट दोहन गरेर होइन पैसा कमाउने। अझै पनि धेरै मान्छेहरूको झोलामा खोला छन् र लाइसेन्स ल्याएका छन् र त्यो लाइसेन्स बेचेर कमाउने भनेर चाहिँ बसेका छन्। भोटेकोशी भनेको के थियो भने वर्ल्डमा टप 10मा पनि नेसनल जियोग्राफिकमा 7th नम्बरमा लिस्टेड राफ्टिङको लागि है।
राफ्टिङको लागि।
अब जुन चाहिँ नै तपाईँको भनौँ न काठमाडौँदेखि 3 घन्टामा पुग्ने, तिब्बत चाइना बोर्डरसँग जोडिएको त्यस्तो मान्छेहरू खेल्ने ठाउँ भनेको भोटेकोशी सुनकोशी हो। 27 मेगावाटको लोभमा त्यसलाई मास्थ्यो। अब त्यो 102को साटो 75 मेगावाट बनाएको भए त्यो पनि ठुलै हो। उता चाहिँ वर्ल्ड क्लास नदी जोगिने अनि यतातिर एनर्जी पनि आउने। तर यो विषयमा मैले धेरै सम्झाएँ, विशेष गरी यसको जवाबदेहिता म कुलमान घिसिङलाई भन्छु म है। उहाँ त्यतिखेर एमडी, त्यतिखेर त्यहाँको एमडी हुनुहुन्थ्यो। उहाँलाई हामीले यो कुराहरू राखेँ अनि होइन 27 मेगावाट कम गरौँ न बरु दुइटै हुन्छ भन्दाखेरि 102मै जानुभयो। त्रिशुलीको कुरा गरौँ, भिजन नभएको भने कि मैले, जहाँ चाहिँ 2 लाख मेगावाटको सम्भावना छ अहिले मोडर्न टेक्नोलोजी अनुसार, जहाँ चाहिँ अघि भने 320 दिन घाम लाग्ने देश है। त्रिशुलीको पनि त्यस्तै हो। Trishuli the first river explored for river tourism त्यो 60s, early 60sमा त्यतिखेर अब चाहिँ एक्सप्लोर भएको नदी, फर्स्ट नदी, जहाँ फेरि अब भनौँ न 90%भन्दा बढी टुरिस्टहरूले देख्ने नदी हो त्यो कि अराइभलको, पोखरा जाँदा चितवन लुम्बिनी होइन उता आउँदा होइन त्यो सबै।
जाँदा अन the way. हजुर हजुर हजुर।
अनि त्यो नदीको सबैभन्दा उत्कृष्ट ठाउँमा नै ड्याम बनायो है। ब्लु एनर्जी भन्ने कम्पनीले सुपर त्रिशुली बनाउँदैछ अहिले। त्यसमा पनि हामीले मुद्दा हाल्यौँ, सर्वोच्चमा गयो। अनि फेरि त्यतिखेरका राफ्टिङ एसोसिएसनका अध्यक्ष ले आफ्नै तरिकाले हामीले थाहै नभइकन डिल गरेछ। अनि 4 करोड दिन्छु, घर बनाइदिन्छु भनेपछि उसले चाहिँ हुन्छ भनेछ। कर्णाली भनेपछि संसारकै अति दुर्लभ, किन भन्दा तिब्बत प्लाट्यु, हिमाल, महाभारत रेन्ज, चुरे रेन्ज, ग्यान्जेटिक प्लेनलाई जोड्ने एउटा मात्रै नदी है। त्यसको बायोडाइभर्सिटीको कुरै नगरौँ होइन, संसारकै अति दुर्लभ। त्यो मात्रै नभएर त्यो त कैलाश सभ्यता भनेको कैलाश के को आस्था भन्दा 1 करोड 20 करोड हिन्दूको आस्था, 70 करोड बुद्धिस्टको आस्था, त्यस्तै सिख, जैन, बोन, किराँतको आस्था कैलाश सभ्यता। त्यहाँबाट आएको नदी कहाँ मिसिन्छ? खस सभ्यता भनेको कर्णाली सभ्यता होइन, खस सभ्यता है, कर्णाली सभ्यता, तल आएर गङ्गा सभ्यता। भनेपछि यस्तो नदीलाई होइन 6000 नदी नालामा एउटालाई जोगाउन के हुन्छ? 80 मिटरदेखि 200 मिटरको जुन चाहिँ सी लेभलको क्षेत्रलाई हामीले इरिगेसन जोनको रूपमा डेभलप गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो फुड बास्केट सेक्योर गर्ला। 200देखि 1200सम्मको चाहिँ लाइभलीहुड रिक्रिएसन कन्जर्भेसनको रूपमा डेभलप गऱ्यौँ भने धेरै टुरिज्म त्यहीँ हटाउँछ। किनभने 1200भन्दा माथितिर चाहिँ कमर्सियली राफ्टिङ गर्न गाह्रो छ, किनभने धेरै स्टिफ छ कि है। तर 1200भन्दा मुनि जति पनि व्हाइट वाटर एक्सपिडिसन्सहरू राफ्टिङहरू हुन्छन् है, अब कमर्सियली त्यो सबै त्यहाँ मुनि पर्छ। 1200भन्दा माथितिर हामीले कति हाइड्रो एनर्जी चाहिने हो डेभलप गरे भयो नि। त्यसको साथसाथै ठाउँ ठाउँमा रिजर्भर राखे भयो, त्यसको साथसाथै हरेक रिभर बेसिनमा एउटा नदीलाई संरक्षित गरे भयो। त्यस्तै अब हरेक प्रदेशमा एउटा नदीखण्डलाई राम्रो राख्यो भयो। त्यसो गरेर पनि यति बिजुली आउँछ कि हामीले जसरी पनि बेच्नै पर्छ। त्यो राज्यले के सोच्नु पर्यो भने हामीलाई समृद्धि चाहिएको कि हाइड्रो ड्यामको फ्याक्ट्री? अब त्यो हाइड्रो ड्यामको फ्याक्ट्री बनाउने नि सबै ध्वस्तै हुने भए है। अब समृद्धि त्यो नमासे पनि आउँछ नि त समृद्धि। भनेपछि ब्यालेन्स गरेर डेभलपमेन्ट कसरी गर्ने भन्ने आजको चुनौती छ। अहिलेको सरकार I see as a new hope. अब यो चाहिँ अन्तिम आशा पनि हो कि। अब अहिले चाहिँ भनेको अब एउटा चरम निराशा भर्सेस अन्तिम आशाको लडाइँ थियो। अन्तिम आशा अगाडि बढेको छ र हामी त्यो आश मारेका छैनौँ र यो कुराहरू हामीले सम्झाउने कोसिस गर्दैछौँ।
नेपाल नदी संरक्षण संस्थामा 1995देखि नै भन्नाले तपाईँले चाहिँ नदी संरक्षणको आवाज उठाउँदै आइरहनु भएको छ, होइन? रिभर कन्जर्भेसनमा चाहिँ तपाईँले काम गरिरहनु भएको छ, होइन दाइ? कस्तो मलाई चाहिँ दाइ भन्दा एकदमै कम्फर्टेबल हजुरलाई।
प्लिज प्लिज।
अनि प्रकृति नै, सिङ्गो प्रकृति नै मानव प्रहारको चपेटामा परिरहेको बेलामा 1995देखि अहिलेसम्म भनेको निकै नै लामो समय हो। यहाँले चाहिँ नदीको आवाज बोलिरहनु भएको छ। त्यो नदीको मर्म जसले बुझेको छ त्यसलाई मात्रै थाहा छ। जति हजुरले बुझ्नुहुन्छ बिरलै हामीले बुझिन्छ, होइन त? किन भन्दा मैले हजुरलाई सेयर गरेँ अस्ति काली गण्डकीको बारेमा। अनि त्यो कुरा गर्दाखेरि किन र कसरी भनेर त्यो सर्वसाधारण मान्छेले यो कुरालाई चाहिँ बुझ्न पनि गाह्रो छ र के हो त भन्ने कुरा चाहिँ हामीले बुझाउनु पनि पर्छ दाइ। त्यसले गर्दाखेरि नदी संरक्षण को यो आवाज उठाउँदै आउनुभएको छ, यसलाई प्रस्ट्याइदिनुहोस् न हजुरकै कुराबाट चाहिँ किन हामीले नदी नाला सुरक्षित गर्नुपर्छ, हामीले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुराहरू सुरुमा।
धन्यवाद। अब यो नदीको कुरा गर्दाखेरि हुन त म कसरी नदीमा भनौँ न इन्भल्भ भएँ, त्योसँग किन कसरी मेरो सङ्गत भयो भन्ने कुरा भन्दाखेरि मेरो घर स्याङ्जा जिल्ला आँधी खोला र वालिङ नगरपालिका हो र मेरो घर चाहिँ भनौँ न नदीकै किनार भन्ने नि हुन्छ, आँधी खोलाकै छेउमा छ।
हो, हजुर,
र त्योसँगको सङ्गत, त्यहाँ माझी समुदायसँगको सङ्गत, स्कुल जाँदाखेरि स्कुल नगएर नदीमा जाने होइन, त्योदेखिको एउटा लगाव हुन्छ नि, त्यस्तो थियो। र पछि आएर चाहिँ नदीमै काम गर्ने पनि मौका जुर्यो। म चाहिँ अब टुरिज्म लाइनतिर यो हिमालयन रिभर एक्सप्लोरेसन भन्ने कम्पनीमा 1985मा फुल टाइम जब गर्न थाले हो है। अनि तर नदीसँग खेल्दा खेल्दै कस्तो भयो भनेदेखि यो भनौँ न हाम्रो नदीहरू त सबै भनौँ न के अरे एकपछि अर्को डिग्रेड हुँदैछ। तपाईँको ल्यान्डस्लाइड त्यत्तिकै छ, तपाईँको बाढी पहिरोदेखि लिएर तपाईँको फेरि ड्यामको सिचुएसनहरू आएछन् भनेदेखि हामी चाहिँ व्हाइट वाटर राफ्टिङ गर्ने रिभर गाइड र यो नदीको यो डिग्रेडेसन सिचुएसन हेर्दाखेरि चाहिँ त्यसबाट धेरै कुराहरू सिक्यो।
हजुर,
म आज मैले के भन्छु भनेदेखि म जस्तो छु, जे छु, जहाँ छु, नदीबाटै सिकेको छु। नदी मेरो गुरु, नदीलाई म गुरु मानेर होइन त्यहाँबाट मैले आफ्नो जीवनमा भनौँ न धेरै सिकेँ, धेरै गर्न प्रयास गरेँ र बुझ्ने प्रयास गरेँ। अब त्यही विषयलाई चाहिँ जस्तो अब अहिले मलाई के लाग्छ भनेदेखि फेरि यो भनौँ न नेपाल नदी संरक्षण संस्थाको जन्म पनि हामी सबै लाइक माइन्डेड रिभर गाइडहरू मिलेर यो नदीको अवस्था बिग्रँदो छ, जसरी चाहिँ हामीले वन्यजन्तु लगायत भनौँ न चराचुरुङ्गीहरू सबै देख्थ्यौँ, डिफोरेस्टेसन त्यतिकै भइरहेछ, त्यस्तै ल्यान्डस्लाइड्सहरू भइरहेछ र ड्याम भनौँ न त्यतिखेर वर्ल्ड ब्याङ्कको एकदमै चर्चा थियो, तपाईँको अरुणको ड्यामको लगायत काली गण्डकी होइन सबै है। अब हामी लाइक माइन्डेड रिभर गाइड भएर मिलेर चाहिँ नेपाल नदी संरक्षण संस्था भनेर चाहिँ दर्ता गऱ्यौँ, नेपाल रिभर कन्जर्भेसन ट्रस्ट। अनि अब फेरि यो जन्माएपछि हाम्रो पहिलो उद्देश्य के भनेदेखि हाम्रो आफ्नै रिभर गाइडहरूलाई नदी बुझाउने कि होइन। अब उनीहरूले बुझ्यो भनेदेखि उनीहरू भनेको त एकदमै पर्फेक्ट मिडिएटर। अब ठाउँ ठाउँमा चाहिँ भनौँ राफ्टिङ गर्दाखेरि त्यहाँका बस्तीहरूलाई पनि त्यहाँका मान्छेहरूलाई पनि बुझाउन सक्ने र भिजिटर्सलाई पनि बुझाउन सक्ने उनीहरू एउटा ब्रिजको काम हुनसक्छ भन्ने सोचले रिभर गाइड्सहरूलाई रिभर कन्जर्भेसनिस्ट कसरी बनाउने भनेर त्यो अभियानमा लागेका थिएँ। र चाहिँ नदी भनेको के त भन्दाखेरि चाहिँ फेरि नबुझेको कुरा चाहिँ हामी आम मान्छेले भनौँ न नदी भन्ने बित्तिकै के बुझ्छौँ भन्दा फोहोर विस्थापन गर्ने, बागमती विष्णुमतीको हालत यस्तो छ। त्यस्तै नदी भनेको ढुङ्गा गिटी बालुवाको खेती गर्ने, नदी अलिकति पैसा छ भने फेरि हाइड्रो ड्यामहरू बनाउने र त्यसबाट दोहन गरेर होइन पैसा कमाउने है। अब त्यो बुझियो के है। अब फेरि नदी भनेको त वास्तवमा के हो भन्दाखेरि मेरो आफ्नो विचारमा नदी भनेको चाहिँ त अब the fact पनि यही नै हो, सत्य पनि। नदी भनेको त हाम्रो मानव सभ्यताको मुहान हो नि। जहाँ जहाँ नदी छ त्यहाँ बस्ती बसेको छ, त्यहाँ सिभिलाइजेसन सुरु भएको छ। जस्तो बागमती सभ्यता भनौँ, सिन्धु घाटीको सभ्यता भनौँ, नाइलको सभ्यता है, त्यो सबै भनौँ नदीको किनारबाटै जन्मिएको छ सभ्यताहरू है। भनेपछि नदी भनेको त मानव सभ्यताको मुहान हो। र अर्को कुरा के भने नदी भनेको के भन्दा पृथ्वीको रक्तनली पनि हो नि। जस्तो हाम्रो शरीरमा जति रक्तनलीहरू छन् त्यस्तै अब पृथ्वीमा धेरै नदीहरू छन्, त्यो पृथ्वीको रक्तनली हो। हाम्रो शरीरको रक्तनलीलाई काट्यौँ भने अब भनौँ न बाँच्दैनौँ भने जस्तै एकपछि अर्को पृथ्वीको रक्तनलीलाई काट्यो भने पृथ्वी बाँच्छ त भन्ने सोच किन आएको छैन? र नेपालको परिप्रेक्ष्यमा फेरि अब त्यसरी नै लियो, अघि मैले भने नि यो नदी भनेको फोहोर विस्थापन गर्ने, नदी भनेको ढुङ्गा गिटी बालुवाको खेती गर्ने, नदी भनेको ड्याम बनाउने, हाइड्रो डलरको सपना देख्ने र कमाउने है। अब त्यस्तो चाहिँ सोच छ। तर नेपालको खण्डमा के छ भने नदीको भिजनिङ भयो त, नदीको दूरदर्शी सोच के त भन्दाखेरि त्यो त देखिँदैन, त प्लान नभएको के होइन, भिजन नभएको। जस्तो भिजन नभइसकेपछि अब ठुलो भनौँ न हलमा अथवा कोठामा आँखामा पट्टी लाएर ल बाहिर जाऊ भनेर छोडिदियो भने त्यो मान्छे कसरी जान्छ? त्यस्तै हाम्रो नदीको भिजनिङ छैन, चाहिँ जहाँ चाहिँ नदीको नीति छैन। त्यस कारणले चाहिँ यो आवाज उठाउनुपर्छ, यो आवाज भन्नुपर्छ, सबैलाई नदी के हो भन्ने कुराहरू बुझाउनुपर्छ। त्यो मात्रै नभएर नदी चाहिँ नि फेरि हाम्रो सबै नदीहरू गङ्गामा जान्छ, यो ट्रान्सबाउन्ड्रीका कुराहरू छन् भनौँ न। त्यसमा फेरि यो नदीको आयामहरू अथवा नदीको बेनिफिटहरू त्यो राम्रो तरिकाले सेयरिङ भएको छ कि छैन त भन्दाखेरि पक्कै भएको छैन। ती सबै कुराहरू आउँछन् नदी भनेपछि।
त्यसको लागि जस्तै सबै मिलेर आवाजहरू उठाउनुको लागि त हजुरले जत्तिकै नभए पनि सतही रूपमा थोरै धेरै सबै मान्छेहरूले बुझ्न जरुरी देख्छु दाइ, होइन? सबैले बुझ्न जरुरी छ। पहिलो कुरा म एउटा उदाहरण दिँदाखेरि मैले हजुरसँग मिटिङमा कुरा गरेको थिएँ, होइन? म म्याग्दीबाट काठमाडौँ फर्किने बेलामा बाइकमा आइरह भएर, बसहरूबाट त्यति साह्रो नोटिस हुँदैन नि त दाइ, होइन? बस गाडी के अरे बाइकमा आइरह भएर चाहिँ तपाईँको कालीगण्डकीलाई राम्ररी हेर्ने मौका पाएँ मजाले, नेकेड आइजले हुन्छ नि। त्यसपछि एकजना साथी नै हुनुहुन्छ मेरो, होइन, शताब्दी घरको अनर, जो चाहिँ पर्वतको कुस्मामा शताब्दी घर छ, उहाँले त्यो चलाउनु, उहाँले चाहिँ निकै नै वर्षदेखि आवाज उठाइरहेको देखिरहेको छु, आरके अदिप्त गिरी। उहाँले चाहिँ यो गण्डकी सभ्यता बचाउ अभियानमा जोडिएर काम गरिरहेको देखिरहेको थिएँ। अनि मलाई त्यो कुरा एकदमै दिमागमा झलक्क आयो कि दाइ। त्यसपछि खनेको रहेछ, यति नराम्रोसँग खनेको कि त्यो मापदण्डभन्दा नि बाहिरको खनेको। यसमा चाहिँ के दाइ, जस्तै नीति नियम केही पनि अहिलेसम्म नदीको नीति नियम केही पनि छैन?
अब नेपालको नदी नीति त छैन नै भन्नुपर्छ।
तर मापदण्डहरू छन्, जस्तो कसरी उत्खनन गर्ने, कतिसम्म उत्खनन गर्ने, त्यसलाई कसरी, त्यसको मापदण्ड के हुन्छ, त्यो चाहिँ त कानुन पनि छ नि है। अब जस्तो अब कालीगण्डकीको कुरा गर्दा अब तपाईँको कालीगण्डकी भनेको एउटा चाहिँ शालिग्रामको नदी होइन, जहाँ चाहिँ शालिग्राम पाइन्छ, त्यहाँ डिपेस्ट गोर्ज संसारको,
नेपालको एउटा मात्रै नदी है दाइ जहाँ चाहिँ शालिग्राम पाइन्छ
संसारकै होइन, शालिग्राम पाउने नदी हो त्यो होइन। त्यो फेरि शालिग्राम भनेपछि एउटा विष्णुको अवतार भनेर चाहिँ चिनिन्छ भनेदेखि धार्मिक रूपले पनि होइन कालीगण्डकीको महिमा ठुलो छ। र अघि भने मैले चाहिँ कालीगण्डकीमा सिरिज अफ ड्याम 6, 7, 8वटा ड्यामहरू भइरहेछन्, कोही सञ्चालनमा छन्, कोही उत्पादन गर्न खोजेका छन्, कोही बन्नीमा छन् है। त्यस कारणले चाहिँ अब कालीगण्डकी त ध्वस्तै छ। अब चाहिँ अब फेरि विकास नगर्ने पनि होइन, हामी विकास विरोधी पनि होइन, तर विकासको नाममा विनाश नगरेर सन्तुलित विकास कस्तो हुनसक्छ र एउटा चाहिँ एउटा सस्टेनेबल डेभलपमेन्टको भनौँ न रूपमा हामीले कसरी लैजान सक्छौँ, त्यो कुराको हेक्का नगरिकन जस्तो जहाँ जसले मन लाग्छ, जोसँग पैसा छ उसले त्यो नदी ओगट्ने, जस्तो झोलामा खोला भने जस्तै होइन। त्यो एकदमै यो भनौँ न नदीको विषयमा कुरा गर्दा है अझै पनि धेरै मान्छेहरूको झोलामा खोला छन् र लाइसेन्स ल्याएका छन् र त्यो लाइसेन्स बेचेर कमाउने भनेर चाहिँ बसेका छन् होइन, कति कति मान्छेहरू है। तर अब कालीगण्डकीको जुन चाहिँ कुरा छ, अब यो त्यो मात्रै नभएर हरेक नदी जहाँ हाइवे पुगेको छ, जता छन् होइन, त्यहाँ सबै ठाउँमा चाहिँ त्यो किसिमको उत्खनन भइरहेको छ। र त्यसको मापदण्ड भनेको सरस्वती हेर्दाखेरि चाहिँ के छ भनेदेखि यो इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्नुपर्छ र त्यो चाहिँ वातावरणीय यो प्रभाव मूल्याङ्कन भन्छ होइन, त्यो गर्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ नि फेरि समुदायको पनि सहभागिता हुनुपर्छ। जस्तो त्यो त्यो के भन्छ त्यहाँ यो सार्वजनिक सुनवाई गर्नुपर्छ। त्यहाँ वरिपरिका मान्छेहरू आएर बसेर निर्णय गरेर अगाडि बढ्ने कुरा हो, न कि EIA चाहिँ के हुन्छ भन्दा कपी पेस्ट हुन्छ, मान्छेलाई थाहै हुँदैन र उनीहरूले गरिसकेका हुन्छन् तर कागजमा मात्रै। कति ठाउँमा त EIA चाहिँ कस्तो कपी पेस्ट हुन्छ भनेदेखि त्यो त्यो ठाउँ नै अर्को नाम हुन्छ के है, त्यो चाहिँ कपी पेस्ट गर्दा पनि त्यस्तो भइरहेको हुन्छ। तर अब नीतिमा के छ भनेदेखि अब पुलभन्दा 500 मिटर माथि उत्खनन गर्न नपाउने, पुल मुनि पनि थोरैमा 500, पहिला त 1000 थियो होइन, उत्खनन गर्न नपाउने भन्ने छ। र फेरि EIA भने वातावरणीय प्रभाव मूल्याङ्कन हुनैपर्ने र त्यो प्रभावको मूल्याङ्कन हुँदा चाहिँ सबै समुदायले आएर चाहिँ यो भनौँ न त्यहाँ चाहिँ एउटा सबैले यो विषयमा यति हामी लिँदैछौँ, यसरी हामी खन्दैछौँ तर ठेकदार हो अथवा को खन्ने मान्छेले र उसलाई गाउँलेहरूसँग कुराहरू गरेर त्यस्तै इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्ने अधिकारीले उसले चाहिँ सम्झाएर बल्ल मात्रै उत्खनन गर्नुपर्ने हो। अब तर के छ भनेदेखि यो इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट अन्तै भइसकेका हुन्छ, त्यहाँ सही गरिदिइसकेका हुन्छन् र त्यो फेरि कसको हुन्छ भन्दा, कसको मान्छेले गर्छ भन्दा जसको ड्याम डेभलपर जो हो अथवा जसले उत्खनन गर्दैछ उसले नै त्यो इम्प्याक्ट एसेसमेन्टको लागि चाहिँ मान्छे बोलाएको हुन्छ होइन। भनेपछि उसको आफ्नो स्वार्थ पुरा गर्छ नि त उसले, किनभनेदेखि उसको इन्भेस्टमेन्ट हो भनेदेखि त्यो चाहिँ स्वतन्त्र एउटा गभर्मेन्टकै निकायले चाहिँ गर्यो भने के हदसम्म होला है। फेरि यो उत्खनन गर्न नै नहुने पनि होइन जस्तो, तर कति गर्ने भनौँ न, जस्तो डोजर लगाउन नपाउने, जस्तो जति आएको थेक्रो थुप्रिएको छ त्यसलाई मात्र हटाउने, जस्तो 3 मिटर होला अथवा लगायत त्यस्ता नीतिहरू छन्। तर त्यसको पालना चाहिँ तपाईँले हेर्नुभयो नि, जसरी चाहिँ भनौँ न निकाल्न पर्ने छ 3 मिटर, त्यहाँ खाल्डो खनेछ 10 मिटर भनेपछि त्यो त दोहन भयो नि।
हजुर, त्यो निकाल्ने हजुरले त्यही भने चाहिँ मापदण्डभन्दा बाहिर त पक्कै पनि गएका छन्, तर यति निर्ममतापूर्वक कि मानिलिउँ त्यो केही पनि होइन कि होइन, कालीगण्डकी केही पनि होइन। हामी अरू नदीहरूमा पनि जाउँला, तर कालीगण्डकीको कुरा मैले फेरि जोड्न चाहन्छु। मैले एउटा सर्ट भिडियो बनाएको थिएँ दाइ, होइन, मलाई अति त्यो पचेन कि भनौँ न, मलाई नै दुखेको जस्तो, मेरो शरीर नै खनेको जस्तो कस्तो त्यो इमोसनल अट्याचमेन्ट नै हुनसक्छ सायद, होइन। त्यसपछि त्यो सर्ट भिडियो बनाएँ, कमेन्टहरू के आयो भन्दाखेरि बालुवा ननिकालिकन, गिट्टी ननिकालिकन रोड कसरी बनाउने त, घर कसरी बनाउने भन्ने कुरा आयो। त्यो पनि मापदण्ड अनुसार निकालेर बनाउन त अथोरिटी भन्नाले त्यसलाई त्यो त अधिकार त छँदैछ नि त दाइ, होइन? जल पर्यटनको सम्भावना के हुन्छ नेपालमा? लाइक कतिको सम्भावना यहाँले देख्नुहुन्थ्यो? यति वर्ष तपाईँको रिभर सम्बन्धी नै, रिभर कन्जर्भेसनकोमा काम गरिरहँदा र संरक्षणको आवाज उठाइरहँदाखेरि, होइन, सम्भावना के थियो र अब यस्ता कार्यहरूले चाहिँ यो हाम्रो जल पर्यटनलाई कतिको असर पुर्याउँछ दाइ, कस्तो छ?
अब यस्तो छ, यो नेपाल त यति सुन्दर छ कि नबिगारे पुग्छ नि। तर के भयो भनेदेखि नेता नीति निर्माताहरू सबै बिगार्नमै व्यस्त भए कि है। अब त्यसमा अब भनौँ न फेरि राष्ट्रको भिजनिङको कुरा के त्यो नहुँदा है, अब राष्ट्र नै भनौँ न एउटा बन्द कोठामा पट्टी बाँधेर यहाँका नीति निर्माताहरू हिँड्दैछन्, कता ठोक्किन्छन्, यता आउँछन् उता जान्छन् भने जस्तै। जस्तो अब जल पर्यटनको कुरा गर्दाखेरि नेपाल चाहिँ नि के भन्दा world's best destination white water rafting कायाकिङलाई नेपाल थियो, अझै पनि छ भन्न मिल्छ, तर यो लामो समयसम्म हुँदैन।
नेपाल
किनभने नेपालको each and every rivers are proposed to be dammed, होइन। अब चाहिँ ड्याम पनि कस्तो भन्छ अघि भने भिजनलेस। अब म चाहिँ भनौँ न एउटा यो मलाई पनि आँखा खुलेको के भन्दा म यो इन्सर्जेन्सीको बेलामा यहाँ त काम भएन, एकजना साथीको कम्पनीमा ल तिमी दुबईमा आउन एउटा मेरो कम्पनी हेरिदेऊ भनेर चाहिँ भन्दाखेरि त्यो चाहिँ यो एक्सपिरियन्सियल लर्निङको होइन प्रोफेसनल डेभलपमेन्ट प्रोग्राम सिकाउने कम्पनी थियो अबामी भन्ने, त्यसको एउटा स्टेसनको म्यानेजमेन्ट मैले हेर्थेँ है। अनि चाहिँ त्यतिखेरदेखि मलाई हुटुटी के भयो भनेदेखि हाम्रो देश भने त बाबा संसारकै टप छ त। म फेरि धेरै युरोप अमेरिका लगायत होइन धेरै देश डुल्याएको छु है, एसिया भन्ने है। अनि त्यहाँ मैले छोटकरीमा भन्दाखेरि के भन्दा त्यहाँ दुबईमा बस्दाखेरि त्यो म्यानेजमेन्ट त हेर्थेँ, त्यो टिम बिल्डिङ लिडरसिप डेभलपमेन्ट प्रोग्राम्सहरू मैले चलाउँथेँ। अनि त्यो फेरि अब क्लाइम्बिङ वालदेखि लिएर हाई रोप कोर्सदेखि लिएर हरेक चिजहरू थियो। त्यहाँ चाहिँ ठुलो ठुला कम्पनीहरू ट्रेनिङ गर्न आउँथे कि। अनि एकचोटि फेरि त्यो कम्पनीको मालिकहरू भनेपछि सेख भन्दा रहेछन् कि, कोही सानो सेख कोही ठुलो सेख। एकचोटि के भयो भने त्यो कुरा गर्दै गर्दै अब एउटा त्यो कम्पनी ओनरलाई, त्यो ओइल कम्पनी रहेछ, त्यसको उसको अबुधाबीको ओनरलाई, त्यो ओइल कम्पनीको ओनरलाई मैले सोधेँ सेखलाई, सेख दुबईले त धेरै तरक्की गरेको छ, कसरी सम्भव भयो यो सबै, यत्रो हाई राइजेसहरू, यत्रो टुरिज्महरू, हरेक चिज है। उनीहरूले के भन्यो भन्दा you know Meghalaya our Sheikh is a visionary man भने कि। हो, त्यो भिजनरी म्यान भन्दाखेरि चाहिँ what kind of vision भन्दाखेरि चाहिँ कस्तो भिजन भन्दा उसले चाहिँ यो दुबई त कहाँ यो सबै यो के अरे यो उँट हिँड्ने ठाउँ हो यो, जहाँ अहिले चाहिँ के अरे डेजर्ट सफारी भनेर चाहिँ तपाईँको चाहिँ फोर ड्राइभ ल्यान्ड क्रुजरहरू दौडाउँछ क्या त्यही उसमा है। अनि उसले के भन्यो भने दुबई चाहिँ नि एउटा ट्रान्जिट पोइन्ट थियो ब्रिटिसको लागि, त्यहाँदेखि अफ्रिका इन्डिया सबैतिर जान सजिलो, त्यस कारणले यो ट्रान्जिट पोइन्टलाई हाम्रो सेखले he turn into trade transit भने कि है, अब ट्रेड जोडिदियो त्यसमा है। अनि त्यो जोड्दा जोड्दै के भयो भने ओइल डिस्कभर भयो। ओइलको त फेरि दुबईमा धेरै रहेनछ, सेख न्यू कि दुबईमा धेरै चाहिँ तेल छैन, सेखलाई थाहा रहेछ, अब कतारमा जस्तो रहन्छ, अबुधाबीमा जस्तो रहन्छ भनेपछि उसले चाहिँ टुरिज्म डेभलप गर्यो कि त्यो ओइलको पैसाले।
जस्तै कतारहरूमा जस्तो।
उता ट्रेड ट्रान्जिट, उता टुरिज्म, सरी उता अलिकति ओइल, त्यसपछि टुरिज्म। अहिले दुबईको चाहिँ भनौँ न अहिलेको इकोनोमी भनेको 20% ट्रेड, 20% ओइल, 60% टुरिज्म, अझ बढी छ भन्छ अहिले। भनेपछि त्यो पाम बिचदेखि लिएर त्यत्रो त्यत्रो त्यो
मरिना ए नो नो के अरे होटलको नाम के अरे जुमेरा, जुमेरा होटल, जुमेरा।
जुमेरादेखि लिएर अहिले चाहिँ फेरि त्यो टलेस्ट बिल्डिङ होइन चाहिँ के खलिफा के त्यसरी छ भनेदेखि मलाई चाहिँ खुल्दुली के लाग्यो भने हाम्रो देशमा त योभन्दा धेरै छ भनेर त्यतिखेर चाहिँ सोचेको कुरा चाहिँ
त्यस्तो धेरै तरिकाले एफोर्ट लगाएर बनाउनु नै पर्दैन होइन, नेचुरल्ली।
अब नबिगारे पुग्छ कि नबिगारे पुग्छ कोही पनि नि।
हजुर हजुर।
जस्तो अब टुरिज्म भनौँ, त्यसलाई लो ह्याङ्गिङ फ्रुटको रूपमा लिएर अब कर्ण शाक्यले भन्नुहुन्छ नि त होइन, उहाँले चाहिँ एउटा पर्यटकले 9 देखि 11 जनालाई रोजगार दिन्छ भनेपछि अब हामीसँग मिलियन टुरिस्ट भयो भने 11 मिलियन जब्स क्रिएसन हुन्छ भनेदेखि चाहिँ भनौँ न। त्यसपछि तपाईँको नेपालको भनौँ न झन्डै 60% ल्यान्ड चाहिँ स्टिल अर्ग्यानिक छ भन्छन् होइन। अब त्यस्तै हाम्रो जडीबुटीहरू कति छन्, हाम्रो होइन भनौँ न हिमालदेखि आएको पानीहरू कति छन् लगायत लगायत होइन।
हजुर,
हाम्रो चाहिँ दुईवटा ठुलो इकोनोमी भएको, जाइन्ट इकोनोमी भएको देशको बिचमा छौँ। ट्रेड ट्रान्जिटका कुरा होला, ब्याङ्क होला, IT होला होइन, लगायत लगायत। अहिले मैले यसो हेर्दाखेरि चाहिँ दुबईमा भन्दा त हाम्रो त कति छ कति छ है भने जस्तै हो। त्यतिखेरको खुल्दुलीले यो एउटा भिजनिङ चाहिँ हुनुपर्छ भन्ने सोच आएको र नदीको भिजनिङ के हुनुपर्छ भनेर त्यतिखेर सोचेको, त्यतिखेर त्यसलाई चाहिँ लेखेर डकुमेन्टेसन मैले गरेर यो नेसनल प्लानिङ कमिसन लगायत ऊर्जा मन्त्री लगायत सबैलाई दिएको पनि प्रेजेन्टेसन पनि गरेँ मैले, बुझाउनु सरकारलाई है।
बुझाउनु भएको सरकारमा होइन।
अब तर त्यो त सुनवाई कहिले पनि भएन, रेस्पोन्स छैन।
रेस्पोन्स के थियो दाइ?
त्यसमा के थियो भन्दा छोटकरीमा चाहिँ अब नदीलाई, हाम्रो नदीलाई जोनिङ गर्दा हुन्छ नि त है। अब हामीसँगको एलिभेसन 60 मिटरदेखि 8000 मिटरसम्म छ, अथवा एभरेजमा 80 मिटरै भनौँ। 80 मिटरदेखि 200 मिटरको जुन चाहिँ सी लेभलको क्षेत्रलाई हामीले इरिगेसन जोनको रूपमा डेभलप गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो फुड बास्केट सेक्योर गर्ला। 200देखि 1200सम्मको चाहिँ लाइभलीहुड रिक्रिएसन कन्जर्भेसनको रूपमा डेभलप गऱ्यौँ भने धेरै टुरिज्म त्यहीँ हटाउँछ, किनभने 1200भन्दा माथितिर चाहिँ कमर्सियली राफ्टिङ गर्न गाह्रो छ, किनभने धेरै स्टिफ छ कि है। तर 1200भन्दा मुनि जति पनि व्हाइट वाटर एक्सपिडिसन्सहरू राफ्टिङहरू हुन्छन् है, अब कमर्सियली त्यो सबै त्यहाँ मुनि पर्छ। 1200भन्दा माथितिर हामीले कति हाइड्रो एनर्जी चाहिने हो डेभलप गरे भयो नि। त्यसको साथसाथै ठाउँ ठाउँमा रिजर्भर राखे भयो, त्यसको साथसाथै हरेक रिभर बेसिनमा एउटा नदीलाई संरक्षित गरे भयो, त्यस्तै अब हरेक प्रदेशमा एउटा नदी खण्डलाई राम्रो राखे भयो। त्यसो गरेर पनि यति बिजुली आउँछ कि हामीले जसरी पनि बेच्नै पर्छ। त्यो मात्रै नभएर चाहिँ नि के छ भने हामीसँग 320 दिन त घाम लाग्छ होला हाम्रो देशमा वर्षमा। सोलर एनर्जी अहिले सस्तोमा सस्तो हुँदैछ। नर्वे जस्तो अब देशमा जहाँ 6 महिना घाम लाग्छ, 6 महिना रात पर्छ, त्यस्तो देशमा पनि सोलर एनर्जीको चाहिँ भनौँ न पोटेन्सियल देखेर उनीहरूले सोलर एनर्जी लगाइरहेछन्, त्यो डेभलप गरिरहेछन्। भनेदेखि हाम्रो देश फेरि हाई माउन्टेन पासेसको जुन चाहिँ विन्डको सम्भावना, तपाईँको हेर्नुहोस् जोमसोमको बतास, चिसो पानीको बतास, अब रिभर गोर्जेस अरूमा छ भनेदेखि सबैलाई हार्नेस गरेर हाम्रो एनर्जी सरप्लस गर्न सक्छौँ र बेच्न सक्छौँ। तर सबै नदीलाई मास्नु जरुरी छैन भन्न खोजेको कि। अब फेरि नदी भनेको के हो भन्ने कुरा अलिक मैले भने है, त्यो राज्यले के सोच्नु पऱ्यो भने हामीलाई समृद्धि चाहिएको कि हाइड्रो ड्यामको फ्याक्ट्री। अब त्यो हाइड्रो ड्यामको फ्याक्ट्री बनाउने नि सबै ध्वस्तै हुने भए है। अब समृद्धि त्यो नमासे पनि आउँछ नि त समृद्धि भनेपछि ब्यालेन्स गरेर डेभलपमेन्ट कसरी गर्ने भन्ने आजको चुनौती छ लाग्छ।
र त्यस्तै अब भनौँ न, हामी यो नदीमा चाहिँ नेपाल नदी संरक्षण संस्थाले धेरै अगाडिदेखि आवाजहरू उठाइरहेछ, फ्री फ्लोइङ नदीहरू किन हुनुपर्छ, बागमतीको कुराहरू, त्रिशुलीको कुराहरू, भोटेकोशीका कुराहरू, हामीले जुन चाहिँ वर्ल्ड क्लास नदीहरूलाई होइन, फेरि सभ्यता बोकेको बागमतीलाई कसरी संरक्षण गर्न सकिन्छ र सदुपयोग गर्न सकिन्छ भन्ने कुराहरू बारम्बार उठाइरहेको छौँ। तर सुनवाई चाहिँ अझ पनि भएको छैन।
अब तपाईँहरूले यसरी एजेन्डाहरू लगेर, प्रपोजलहरू लगेर बुझाउँदा त रेस्पोन्स हुँदैन भने, पोजिटिभ रेस्पोन्स हुँदैन भने सरकारबाट अपेक्षा के छ त दाइ? केही अपेक्षा छैन, अब हामी केही पनि गर्न सक्दैनौँ।
अहिलेको सरकार I see as a new hope होइन, अब नयाँ आशा हो।
अहिले सबैजना आशावादी त आशावादी हो दाइ एकदमै।
अब यो चाहिँ अन्तिम आशा पनि हो कि। अब अहिले चाहिँ भनेको अब एउटा चरम निराशा भर्सेस अन्तिम आशाको लडाइँ थियो। अन्तिम आशा अगाडि बढेको छ र हामी त्यो आश मारेका छैनौँ र यो कुराहरू हामीले सम्झाउने कोसिस गर्दैछौँ र पहिलाको ठुला गल्तीहरू हामीले सम्झाउने कोसिस गर्दैछौँ। जस्तो एउटा इक्जाम्पल भोटेकोशी। अब भोटेकोशी भनेको कस्तो नदी भन्दा वर्ल्ड क्लास के, जस्तो ट्रेकिङ गरेर आएको भन्दाखेरि के हुन्छ भने बाहिरतिर तपाईँ एभरेस्ट बेस क्याम्प पुग्नुभयो अथवा अन्नपूर्ण सर्किट जानुभयो भन्ने कुरा हुन्छ कि। अनि तर व्हाइट वाटर राफ्टिङ गरेको गजब थियो भन्यो भने भोटेकोशीको राफ्टिङ गर्नुभयो भन्छ बाहिर, त्यस्तो है। कर्णाली जानुभयो भन्छ, मर्स्याङ्दी जानुभयो भन्छ है। त्यसरी चाहिँ ब्रान्ड भएको त्यस्तो नदीलाई त्यो मात्रै नभएर भोटेकोशी भनेको के थियो भने वर्ल्डमा टप 10मा पनि नेसनल जियोग्राफीमा 7th नम्बरमा लिस्टेड राफ्टिङको लागि है।
राफ्टिङको लागि।
अब जुन चाहिँ नै तपाईँको भनौँ न काठमाडौँदेखि 3 घन्टामा पुग्ने, तिब्बत चाइना बोर्डरसँग जोडिएको, यता इन्टरनेसनल एयरपोर्ट, फेरि काठमाडौँको जनसङ्ख्या भनौँ न कति लाख, झन्डै 5 मिलियन, 50 लाखभन्दा बढी छ होइन। त्यस्तो मान्छेहरू खेल्ने ठाउँ भनेको भोटेकोशी सुनकोशी हो। अब 27 मेगावाटको लोभमा त्यसलाई मास्थ्यो हेर्नुहोस् है। अब त्यो 102को साटो 75 मेगावाट बनाएको भए त्यो पनि ठुलै हो। उता चाहिँ वर्ल्ड क्लास नदी जोगिने अनि यतातिर चाहिँ एनर्जी पनि आउने। तर यो विषयमा मैले धेरै सम्झाएँ, विशेष गरी यसको जवाबदेहिता म कुलमान घिसिङलाई भन्छु म है। उहाँ त्यतिखेर एमडी, त्यतिखेर त्यहाँको एमडी हुनुहुन्थ्यो। उहाँलाई हामीले यो कुराहरू राखेँ अनि होइन 27 मेगावाट कम गरौँ न बरु, दुइटै हुन्छ भन्दाखेरि 102मै जानुभयो है। त्यसमा हामीले फेरि जनताहरूलाई पनि बुझायौँ, जनताहरूले पनि बुझे, उनीहरू पनि आए हामीसँगै। तर पछि गएर के भयो भन्दा हरेक पोलिटिकल पार्टीलाई 1-1% सेयर दियो भनेर पत्रिकामा निस्किएको थियो त्यतिखेर।
पोलिटिकल पार्टिजलाई चाहिँ 1-1%।
पार्टीलाई 1-1% होइन। त्यसो भइसकेपछि हाम्रा चाहिँ आन्दोलनमा आउने है उनीहरू पनि हामीलाई त के भन्छ नजानु भन्ने निर्देशन छ भन्ने के भन्छ हामीलाई त उर्दी जारी गरेको छ के भन्ने, अब त्यो त्यस्तो के शब्द हो पोलिटिकल। त्यसरी चाहिँ त्यो नदी पनि मासियो। भनेपछि के भयो भन्दा एउटा त्यो राष्ट्रको सम्पदा जुन चाहिँ नेसनल जियोग्राफीमा 7th best पोजिसनमा परेको नदीलाई राष्ट्रको सम्पदा मान्ने कि नमान्ने होइन। सम्पदा हो भने जोगाउनु पर्दैन, होइन भने किन होइन, त्यो प्रश्न गर्दा उनीहरूसँग छैन। त्यस कारण चाहिँ अब एकदमै हाई हाई त गर्छन् लोड सेडिङ गयो भनेर, तर maybe he is a good manager तर विथ जिरो भिजन है। त्यस कारणले कुलमान घिसिङ चाहिँ है।
कुलमान घिसिङ।
अब त्यस्तै अब त्रिशुलीको कुरा गरौँ, भिजन नभएको भने क्या मैले। जहाँ चाहिँ 2 लाख मेगावाटको सम्भावना छ अहिले मोडर्न टेक्नोलोजी अनुसार, जहाँ चाहिँ अघि भने 320 दिन घाम लाग्ने देश है। त्रिशुलीको पनि त्यस्तै हो। त्रिशुलीबाट The first river explored for river tourism त्यो 60s, early 60sमा होइन, त्यो 1965तिर 66तिर।
हामीले पनि थाहा पाउँदाखेरि सुरुमा थाहा पाउँदाखेरि भोटेकोसी भन्दा पनि त्रिशुली जाने राफ्टिङको लागि भन्ने थियो।
हो नि, अनि त्यतिखेर अब चाहिँ एक्सप्लोर भएको नदी, फर्स्ट नदी, जहाँ फेरि अब भनौँ न 90%भन्दा बढी टुरिस्टहरूले देख्ने नदी हो त्यो कि अराइभलको, पोखरा जाँदा चितवन, लुम्बिनी आउँदा होइन, त्यो सबै।
जाँदा
अनि त्यो नदीको सबैभन्दा उत्कृष्ट ठाउँमा नै ड्याम बनायो है। ब्लु एनर्जी भन्ने कम्पनीले सुपर त्रिशुली बनाउँदैछ अहिले। त्यसमा पनि हामीले मुद्दा हाल्यौँ, सर्वोच्चमा गयो। अनि फेरि त्यतिखेरका राफ्टिङ एसोसिएसनका अध्यक्ष ले आफ्नै तरिकाले हामीले थाहै नभइकन डिल गरेछ। अनि 4 करोड दिन्छु, घर बनाइदिन्छु भनेपछि उसले चाहिँ हुन्छ भनेछ। त्यो डिल चाहिँ अब सर्वोच्च अदालतमा जाँदाखेरि हामीलाई त थाहा थिएन। अब जज हाम्रो त्यहाँको न्यायाधीशहरू पनि होइन स्टे अर्डर गर्ने पक्षमै थियो जस्तो लागेको थियो अन्तिम समय। फेरि जब त्यो कागज निकाल्यो हामी त छक्कै पऱ्यौँ, त्यस्तो कागज पनि भइसकेको रहेछ। भनेपछि हाम्रो आफ्नै मान्छेले होइन, अब पेसामा भएकै मान्छेले होइन त्यसरी चाहिँ त्यो त्यतिखेरको अध्यक्ष शिव अधिकारी भन्ने थिए होइन, उनले चाहिँ आफू खुसी कुनै मिटिङहरू नगरिकन, बोर्डको मिटिङ नगरिकन त्यसरी चाहिँ त्यो किसिमको डिल गरेछन्।
त्यो राफ्टिङ चाहिँ प्राइभेट कम्पनी?
त्यो राफ्टिङ त अब एसोसिएसन, नारा भन्ने एसोसिएसन छ होइन हाम्रो, अनि त्यो एसोसिएसनको अध्यक्षले आफू खुसी त्यस्तो किसिमको डिल गरेछन् र कमिसन मागेको पेपर चाहिँ त्यहाँ जजको अगाडि तेर्सायो कि हाम्रो चाहिँ लयरहरू त छक्कै परे। हाम्रो जुन चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसनको लयर थिए होइन, अब यस्तो पनि हुन्छ र भनेर चाहिँ छक्कै परे। त्यसरी चाहिँ यो भिजन नभएको र सबै बिकाउ, पैसा भएपछि पुग्यो है। अनि देशको माया भएको भए त त्यो 100 मेगावाट जहाँ चाहिँ लाख मेगावाटभन्दा बढी आउने नदीहरू छन् हामीसँग होइन, जहाँ बनाउने हुन्छ नि त। तर त्यही त्रिशुलीको सबैभन्दा उत्कृष्ट ठाउँ जुन चाहिँ फिस्लिङभन्दा मुनि त्यहाँको चाहिँ ऱ्यापिडहरू छन् कि सरप्राइज, अपसेट, बिजुली लगायत त्यो व्हाइट वाटर ऱ्यापिडहरूको नाम हुन्छ कि है, त्यस्तो सबै मासिन्छ त्यो। भनेपछि त्यो भनौँ न भिजन भएको भए होइन त्यो 100 मेगावाट त चाहिन्थेन नि, त्यो त बरु बुढी गण्डकीमै इन्भेस्ट गरे हुन्थ्यो नि, बुढी गण्डकीमा त ठुलो आउँदैछ नि त। भनेर अब चाहिँ कसरी गर्ने भन्ने कुरा नै भएनकै हो है। त्यसरी मासिँदो छ।
खासमा त यो त सरकारको राज्यको प्रपर्टीभित्र पर्ने, राज्यले चाहिँ कदमहरू चाल्नुपर्ने, राज्यले चाहिँ गर्नुपर्ने ठाउँमा एक्टिभिस्टहरू गएर तपाईँको प्लिज हाम्रो नदी चाहिँ संरक्षण गरिदेऊ भनेर चाहिँ प्रोटेक्ट गरिदेऊ भनेर आवाज उठाउनु पर्ने, यो एकदमै दुःखदायी लाग्छ नि है दाइ?
एकदमै। अब हामीले चाहिँ आफ्नै तरिकाले त्यहाँ पब्लिक हियरिङ गऱ्यौँ, सबैलाई बोलायौँ, सबैको आवाजहरू थियो।
आफ्नो सम्पत्ति होइन।
अब फेरि त्यो आवाज चाहिँ कसैको पनि सुनिएन। अब त्यस कारणले चाहिँ अब यो के हुन्छ त, जो जुन जसरी प्रकृति मासिँदैछ नि, जस्तो अहिले क्लाइमेट चेन्जको कुराहरू, ग्लोबल वार्मिङका कुराहरू हेर्नुहोस्, फेरि तपाईँको चाहिँ त्रिशुलीको माथि के भोटेकोसीमा यही नदीको माथि चाहिँ अब यो के अरे यो गोसाइकुण्डको पानी नमिसिँदासम्म चाहिँ भोटेकोसी नै हो होइन, भोटबाट आएको भएर भोटेकोसी भन्छ कि।
हजुर हजुर
त्यत्रो गाडीहरू बगायो, त्यत्रो भनौँ न ध्वस्त भयो भनेपछि त्यो त एउटा सानो मात्रै कुरा हो क्या अहिले। यस्तो डिजास्टर त अझ कति आउँछ होला होइन।
हजुर।
भनेपछि त्यसरी चाहिँ नदी, एउटै नदीमा थुप्रै थुप्रै ड्यामहरू बनाउनु राम्रो हो कि होइन, अथवा भनौँ न यसलाई चाहिँ अर्को तरिकाले हेर्नु पर्थ्यो कि। अब टुरिज्म को भनौँ न को डेस्टिनेसन हो भनेदेखि त्यसलाई त भनौँ न एउटा हात्तीको दाँत जस्तै स्याहारेर राख्नु पर्थ्यो, सिँगारेर राख्नु पर्थ्यो, त्यो कुराहरू भएन। त्यस कारण त्यसमा पनि हामी त्यसमा अब मुद्दाहरू गइयो।
अब अझ भोटेकोशीमा त अदालतलाई नै गुमराह गरियो हाइड्रो डेभलपरले। किन भन्दा कुलमानजीले चाहिँ त्यो थ्री गोर्जेसको भिडियो देखाएर त्यो त अब भनौँ न 20,000 मेगावाटको भन्दा नि बढीको चाहिँ त्यहाँ चाहिँ अब क्रुजहरू चल्ने ठुलो ठुलो रिजर्भेयर त्यस्तो किसिमको हो नि त।
हजुर हजुर।
अनि उहाँले चाहिँ गुमराह कसरी गर्नुभयो भन्दा यो के अरे जजेसहरूलाई हामी चाहिँ हाइड्रो टुरिज्म लिएर आउँछौँ भनेर, जुन चाहिँ हास्यास्पद भयो कि। किन भन्दा यो त रन अफ the river हो, नदी सुरुङभित्र जान्छ, त्यसपछि तल आउँछ, त्यहाँ पेनिस्ट्रकमा हानेर चाहिँ बिजुली निकाल्छ भनेदेखि त्यो हेर्न त को टुरिस्ट आउँछ र? यहाँ त नेचर हेर्न आउँछ, प्रकृति हेर्न आउँछ, संस्कृति हेर्न आउँछ, राम्रो पर्यावरण हेर्न आउँछ होइन। अब त्यसरी चाहिँ गुमराह गरियो। अनि मैले भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ बोर्डरल्यान्ड रिजोर्ट भन्ने त्यस प्रभावित म पर्थ्यौँ भनेदेखि मैले के भने भने अब उहाँले के भने मेघ आलेले भोटेकोशी देखाएर डलर कमाउँछ, अरूलाई हेर्दैन भने।
ओहो।
अब त्यो अलङ that river त कति रिजोर्ट्सहरू पछि मैले भने यो भनेको त त्यो नगरकोट जाँदाखेरि भए जस्तै यसरी डेभलप हुन्छ, किनभने नदी टुरिज्म अब भर्खर सुरु हुँदैछ। अहिले सुकुटेमा 5,000 त्यो करिडोरमा 5,000 हप्ताको 5,000 मान्छे जान्छ। त्यो वर्ल्ड क्लास राखेको भए कति आउँछ, कति हुन्थ्यो होला होइन। त्यस्तै त्यस्तै अब मैले त्यहाँ के भने भने गभर्मेन्टलाई बोर्डलाइन चाहिएको भने यो भोटेकोशी जोगिन्छ भने अहिले यही अदालतमा मैले यहीँ राजीनामा लेखिदिन्छु, तर यो जोगिन पर्यो। त्यो लोभले गरे होइन कि आउने भविष्यका सन्ततिलाई यो चाहिन्छ, राज्यलाई चाहिन्छ, यो राज्यको सम्पदा हो भनेर मैले त्यो कुराहरू पनि मैले त्यो अदालतमै बोलेको छु। त्यति भन्दाखेरि पनि पैसै चाहिँदो रहेछ। गाउँलेहरूले प्रोटेस्ट गरे, सेयर पोलिटिकल पार्टीलाई सेयर दिए पुग्दो रहेछ भनेपछि यसरी चाहिँ मासिँदछ कि।
ओहो, सबसे एकदमै दुःखद अनि हास्यास्पद कुरा चाहिँ पोलिटिकल पार्टिजलाई तपाईँको सेयर दिनुपर्छ। दाइ यो अति नै होइन भनेको।
सेयर दिनु पऱ्यो, त्यसपछि अब त्यो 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 मात्रै नभएर गाउँलेलाई पनि सेयर दिने भनेपछि सबै तैचुप मैचुप भयो, त्यो सम्पदा मासियो है।
हजुर।
भनेपछि 75 मेगावाट पनि ठुलो हो नि त है, धेरै ठुलो।
धेरै ठुलो हो नि दाइ। मैले 5 मेगावाटको हाइड्रोमा काम गर्ने मौका पाएको थिएँ एउटा प्रोजेक्टमा। त्यति ठुलो 5 मेगावाटको छ भने तपाईँले भनेको 75 मेगावाट कत्रो होला। दाइ खासमा कस्तो एकदमै दुःखद कुरा त यति धेरै हाम्रो त्यो सिस्टमै कस्तो डरलाग्दो छ है दाइ।
धन्यवाद। अब यस्तो छ कि अब अहिले चाहिँ मेरो मुद्दा छ सर्वोच्चमा, अर्को मुद्दा छ, एउटा त्रिशुलीको मुद्दा कन्टिन्यू छ, अर्को कर्णालीको मुद्दा छ। अब कर्णाली चाहिँ नि अब यो चाहिँ संसारकै अति दुर्लभभन्दा दुर्लभ नदी हो है। अब हरेक दृष्टिकोणले, अब यो पर्यावरणको दृष्टिकोणले, प्रकृतिको दृष्टिकोणले, एउटा चाहिँ सभ्यताको दृष्टिकोणले होइन, एउटा चाहिँ नि भनौँ न धार्मिक दृष्टिकोणले है, अब त्यो नदीलाई हामी जोगाउनुपर्छ भन्छौँ है। अब हामी चाहिँ अब नेपालमा हिमालको नाममा त धेरै नेसनल पार्कहरू छन् है, गौरीशङ्कर, सगरमाथा, लाङटाङ, अन्नपूर्ण लगायत लगायत होइन, अनि धेरै छ। तालको नाममा नि छ नेसनल पार्क, राष्ट्रिय निकुञ्जहरू।
हजुर।
पहाडको नाममा पनि भनौँ, शिवपुरी भनौँ, खप्तड भनौँ, त्यस्तै छ। जङ्गलको नाममा त चितवन लगायत बर्दिया सबै छ। भनेपछि नदी नै नदी भएको देशमा कुनै नेसनल पार्क छ त? नदीको नाम
यहाँ त हाम्रो कति सरी दाइ 6000, मोर देन 6000 कि 6000 नदी नालाहरू छन् त।
6000 नदी, 6000 नदी नाला, अझ त्योभन्दा बढी होला है।
हजुर हजुर।
तर यति धेरै नदी भएको देश, फ्रेस वाटरको एकदम धनी देश भनेपछि नदीको मामलामा कुबेरै भन्ने, तर एउटा पनि दान नगर्ने कि प्रकृतिलाई, भविष्यका सन्ततिलाई, त्यो भिजन भएन कि।
You know दाइ, मलाई के लाग्छ भन्दा विश्वको मान्छेहरू, टुरिस्टहरू, संसारको सबै मान्छेहरू अब चाहिँ यस्तो यस्तो टुरिज्म डेस्टिनेसनको चाहिँ हन्ट गर्दैछ कि खोजी गर्दैछ, जहाँ चाहिँ यस्ता सिमेन्टका बिल्डिङहरू छैनन् होइन, जहाँ तपाईँको त्यो के भन्ने त्यसलाई अब कल कारखानाहरू होइन, यस्ता कुराहरू चाहिँ छैनन्। त्यस्तो खालको शुद्ध खालको प्रकृति खोज्दै विश्वको मान्छेहरू चाहिँ पुग्छन् जस्तो, त्यो गन्तव्य खोज्छन् जस्तो लाग्छ कि अबको धेरै वर्ष, केही वर्ष भनौँ न पछि। र त्यसको लागि चाहिँ नेपाल जस्तो उत्कृष्ट ठाउँ चाहिँ कहीँ हो जस्तो लाग्दैन कि त्यो प्राकृतिक संरचनाको हिसाबले हेर्दाखेरि यहाँ हामीले जस्तो छ हाम्रो भूगोल, जस्तो प्रकृतिले दिएको छ त्यस्तै खालको विकास चाहिँ गरेर राख्ने हो भने, होइन दाइ, के लाग्छ तपाईँलाई?
एकदमै। अब नेपालको चाहिँ पस्किने भनेकै कुरा अब प्रकृति हो, संस्कृति हो, पर्यावरण हो।
त्यो हामीले त मासिसक्यौँ नि त, मासी।
अब त्यस्तो छ होइन। त मास्ने क्रममा छ अझै पनि हामी चाहिँ अलिकति सोचेर विचार गरेर होइन, अब नेपालको भिजन चाहिँ यस्तो हुनुपर्छ भनेर अगाडि बढ्यो भने यो सम्भव छ। अब फेरि भनौँ न त्यो गभर्मेन्टले त्यो चाहनु पऱ्यो, अहिले त मेजोरिटी छ, हामीले पनि त्यो प्रयासहरू गरिरहेको छौँ, त्यो भिजनहरू पस्किने कोसिस गरिरहेको छौँ। र फेरि म कर्णालीकै कुरा गर्दाखेरि कर्णाली बुझ्न जरुरी छ कि होइन। कर्णालीको फर्स्ट डिसेन्ट, मैले धेरै फर्स्ट डिसेन्टहरू गरेको छु। फर्स्ट डिसेन्ट चाहिँ नि 1991मा डुङ्गेश्वरदेखि कर्णाली चिसोपानीसम्म, त्यो ब्याक इन 1991 त्यो फर्स्ट कमर्सियल डिसेन्ट थियो त्यो है कर्णालीमा। त्यो कर्णाली यति मनमोहक, यति प्राकृतिक रूपमा सुन्दर कि यसलाई जोगाउन पाए हुन्थ्यो भन्ने सोच भनौँ न। त्यो कल्याण काठको डाँडा हिँडेर जानु पर्थ्यो, त्यतिखेर बाटो थिएन। ठक्क कर्णाली देख्ने बित्तिकै है यस्तो निलो चाहिँ वनै वनले घेरिएको है।
हजुर
अनि यसलाई कसरी जोगाउने भन्ने सोच जहिले पनि आउँथ्यो र अब त्यही डिस्कसहरू भइरहेको थियो। अब त्यो यसलाई जोगाउनु त जोगाउने, खालि सेभ the Karnali भनेर भएन, तर साइन्टिफिक एभिडेन्सहरू के हुनसक्छ त्यसलाई साथीहरूसँग सल्लाह गरेर के निर्णयमा पुग्यो भने कर्णालीको सोर्स कहाँ छ, साइन्टिस्टको टिम लगेर जाने र त्यसलाई एक्सप्लोर गर्दै यसको चाहिँ निकास कहाँ भन्दा गङ्गासम्म जाने भन्ने त्यो विचार आयो। र फेरि कर्णाली भनेपछि यो के अरे राक्षसतालबाट आएको भन्ने चाहिँ भनाइ भनौँ न थियो। र राक्षसतालबाट आएको नदी भएकोले हामीले चाहिँ विकास गर्न सकेका छैनौँ, हामीलाई श्राप लाग्छ भन्ने त्यहाँको बासिन्दाहरूले भन्दा पनि रहेछन् है। तर वास्तवमा राक्षसतालबाट आएको हो त भन्दाखेरि फेरि टिबेटनहरूले होइन, चाइनिजहरूले चाहिँ नि अब होइन यो राक्षसतालबाट होइन अर्को ठाउँबाट आउँछ त भन्ने कुरा पनि कुरा गरिराखेको।
त्यो त त्यसपछि त चाइना बोर्डर पनि छ नि त त्यसको।
अनि त्यो खोज्न चाहिँ हामीले फर्स्ट यो साइन्टिफिक डिसेन्ट गरे। त्यो 44 दिनमा हामी काठमाडौँ आइपुग्यौँ र त्यो फर्स्ट डिसेन्टमा अब अहिले किताब पनि प्रकाशित भएको छ, छालबाटो भनेर हाम्रो रमेश भाइले मैले नै लगायो त्यतिखेर है, हाम्रो रमेश भूषालजी है लेख्नु भएको छ उहाँले छालबाटो भनेर है। त्यो के थियो भनेदेखि हाम्रो साइन्टिस्टको टिम इसी मोड लगायत केयुटियुका साइन्टिस्टहरू, अमेरिकन साइन्टिस्ट, हामी चाइनिज साइन्टिस्टसँग कन्सल्ट गऱ्यौँ र त्यसको टिम लिडर मै थिएँ। त्यो सोच मेरै थियो। त्यसलाई चाहिँ गएर अनि मानसरोवर गइयो, कैलाश गइयो, त्यसपछि तल चाहिँ राक्षसताल पुग्यो। तपाईँको साइन्टिस्टहरूले त्यो सबै हेरे र उनीहरूले के ठोका गरे भनेदेखि यो राक्षसताल पश्चिमतिर अलिकति ढल्किया छ, गयो भने यो पनि सतलजमा जान्छ, चाहिँ यसको निकास त कर्णालीमा छैन भन्ने कुरा हो। त्यसको मुहान खोज्दै गएको हामी चाहिँ कर्णालीको मुहान पुग्यौँ। त्यसलाई चाहिँ माप्चा खम्बा भन्दो रहेछ कि मयुरको मुखबाट आउने नदी है। त्यो कैलाश को चार दिशाबाट चारवटा नदी बग्ने होइन, त्यो चाहिँ पूर्वमा ब्रह्मपुत्र घोडाको मुखबाट आएको नदी भन्दो रहेछ, उत्तरमा इन्डस त्यो सिंहको मुखबाट, पश्चिममा सतलज हात्तीको मुखबाट र दक्षिण आउने नदी चाहिँ कर्णाली मयुरको मुखबाट, त्यसलाई माप्चा खम्बा भन्दो रहेछन्। त्यो नदीको मुहानमा पुगेर हामी कहीँ धेरै ठाउँमा हिँड्यो, ट्रेकिङ गर्यो, क्याम्पिङ गर्यो, त्यो मुहानमा गइयो। त्यो मुहानबाट कर्णालीलाई पछ्याउँदै गङ्गा अयोध्यासम्म पुग्यो है। त्यसरी चाहिँ त्यसको रिपोर्ट पनि निस्किया छ। अनि त्यस्तो कर्णाली भनेपछि संसारकै अति दुर्लभ, किन भन्दा टिबेट प्लाट्यु, हिमाल, महाभारत रेन्ज, चुरे रेन्ज, ग्यान्जेटिक प्लेनलाई जोड्ने एउटा मात्रै नदी है। त्यसको बायोडाइभर्सिटीको कुरै नगरौँ होइन, संसारकै अति दुर्लभ। त्यो मात्रै नभएर त्यो त कैलाश सभ्यता भनेको कैलाश के को आस्था भन्दा 1 अरब 20 करोड हिन्दूको आस्था, 70 करोड बुद्धिस्टको आस्था, त्यस्तै सिख, जैन, बोन, किराँतको आस्था कैलाश सभ्यता। त्यहाँबाट आएको नदी कहाँ मिसिन्छ? खस सभ्यता भनेको कर्णाली सभ्यता होइन, खस सभ्यता है, कर्णाली सभ्यता, तल आएर गङ्गा सभ्यता। भनेपछि यस्तो नदीलाई होइन 6000 नदी नालामा एउटालाई जोगाउन के हुन्छ, बरु शाखाबाट डेभलप गरौँ न भन्ने कुरा चाहिँ फेरि चाहिँ पिलग्रिमेज टुरिज्म कस्तो होला? अब 1 अरब 20 करोड हिन्दूले कैलाश हेर्न आउने बाटो त त्यही कर्णालीको हुन्छ नि त, पहिलाको करिडोरको बाटो त्यही हो। म त्यसरी सोचाइ आएन भन्न खोजेँ कि त्यो जोगाउनको लागि हामी चाहिँ फेरि मुद्दा छ यो फेरि अब अस्तिको मुद्दा यो स्टे अर्डर थियो होइन, स्टे अर्डर भएको छैन। अब त्यो कर्णाली हाम्रो कुरा के भनेदेखि मूललाई राखौँ, बरु शाखालाई डेभलप गरौँ। अब त्यो भनेको के रहेछ भने टोटल हाइड्रो एनर्जीको पोटेन्सियलको 1% मात्रै आइछ क्या, त्यसलाई जोगाएको खण्डमा 1% कम हुने हो।
हजुर।
त्यो 1%को लोभमा भनौँ न त्यसलाई त मास्न जरुरी छ र। अनि फेरि विकास पनि भनौँ न एउटा सभ्यतालाई मासेर विकास, मानव सभ्यतालाई मासेर गर्ने विकास, त्यो कुविकास हो कि सुविकास हो होइन, त्यो सोच आएन कि न डेभलपर्समा आए होइन, न नीति निर्मातामा आए होइन, न हामी जनताले बुझ्यौँ। त्यस कारणले त्यसलाई चाहिँ राख्ने सिलसिलामा मुद्दाहरू खेपिरहेछौँ। So let's see.
राज्यले संरक्षण गर्ने चिजहरू व्यक्ति र संस्थाले बिन्ती बिसाउँदै गरिरहनु परिरहेछ। यो एकदमै दुःखद कुरा हो र फ्युचरमा हामीले यस्तो होपफुल्ली होइन दाइ, होपफुल हुन त पायो, अप्टिमिस्टिक हुन पायो होइन, फ्युचरमा चाहिँ संरक्षण गर्नुपर्ने चिजहरू चाहिँ राज्यले संरक्षण गर्ने पर्ने चिजहरूमा चाहिँ भन्नै नपरोस्, गर्ने मुद्दाहरू पनि लगाउनै नपरोस् कि होइन दाइ?
त्यही त। अब म अहिलेको ऊर्जा मन्त्री होइन, त्यो ऊर्जा जलस्रोत प्रक्रिया के अरे सिँचाइ मन्त्री यो विराज भक्तजीलाई भेटेँ। अब अब
कतिको पोजिटिभ छ अहिलेको सरकार यो कुरालाई लिएर?
यो विषयहरू कुरा गरेँ, यो डकुमेन्टेसनहरू दिन्छौँ भनेको छु होइन, एकचोटि समग्रमा बसौँ भनेको छौँ। उहाँ पनि एउटा सम्पदा संरक्षणमै चाहिँ अभियानमा हुनुहुन्थ्यो पहिला होइन सुरुमा। अनि अब काठमाडौँको सम्पदाहरू संरक्षण गर्नेमा उहाँको राम्रो योगदान छ है। त्यस कारणले यो कुराहरू हामीले राखेका छौँ। हाम्रो कुरा के भनेदेखि यो कर्णाली चाहिँ नि एउटा विश्व सम्पदा सूचीमा सूचीकृत किन नगर्ने, किनभने त्यसको मापदण्डहरू सबै पुग्छ। त्यसमा चाहिँ WWFले यो रिसर्च गरेको छ, जहाँ हार्वर्डदेखि लिएर अक्सफोर्डदेखि लिएर युसी बर्कलीका प्रोफेसर्सहरू, साइन्टिस्टहरू आएर सबैले स्टडी गरेका छन्। त्यसलाई चाहिँ के डिक्लेयर गरेको छ भने यो हाई कन्जर्भेसन भ्यालु रिभर भनेर है। अनि त्यस्तो नदी चाहिँ यति दुर्लभ नदीलाई होइन अब त्यत्तिकै मास्ने के भन्दा यो सजिलो छ, धेरै छिटै कमाउन पाइन्छ, यो सभ्यता मासेर भए पनि यसलाई सिद्धाउनुपर्छ भन्ने।
भन्ने खालको।
अब फेरि यो कुरा चाहिँ मैले हाम्रा खस साथीहरूलाई, खस आर्य साथीहरूलाई के भने भने पाथिभरामा लिम्बूहरूले पाथिभरा जोगाउन के गरेका छन्, तर खसहरूलाई आफ्नो सभ्यतै मास्नुपर्छ र भनेर मैले त्यो च्यालेन्ज पनि गरेको छु।
किन भन्दा सुदूर त खसहरूको।
अनि त्यस कारणले अब सुदूरपश्चिम भयो, कर्णाली सभ्यता भयो होइन, कर्णाली भने खस त्यसपछि आर्य पनि होइन, भनेपछि यो के त्यो समुदायलाई होइन आफ्नो सभ्यता आफ्नो पहिचान जोगाउनु किन मन नलाग्यो होला भनेर मैले उहाँहरूलाई पनि हाम्रा तमाम साथीहरूलाई चाहिँ सुनाएको छु।
होपफुल्ली हजुरको अभियानबाट त्यहाँको मान्छेहरूले पनि नदीको महत्त्व र विशेष गरी कर्णालीको महत्त्व चाहिँ बुझे होलान् होइन, बुझ्लान् भन्ने आशा गर्न सकिन्छ।
कोसिस जारी छ, कोसिस जारी छ।
हजुर
तर त्यसमा चाहिँ फेरि अब के छ भने बेचिसकेको अवस्था हो नि त।
हजुर।
सोच के हुनु पर्थ्यो भने नदीको सदुपयोग गरेर राष्ट्रलाई समृद्ध कसरी बनाउने भयो के भन्दा नदी बेचेर राष्ट्र समृद्ध गराउने भन्ने सोच।
व्यक्ति र पार्टीहरू कसरी बलियो हुने भन्ने पनि भएछ।
हो, यसलाई चाहिँ म फेरि केमा जोड्न चाहन्छु भने फेरि हामीले मात्रै सम्भव छैन, हाम्रो नेताहरूले गर्न सक्ला जस्तो मलाई लागेको छैन अझै। हामीलाई हाम्रो मित्र राष्ट्रहरूको पनि सहयोग चाहिन्छ है। किन भन्दा त्यहाँ जिएमआर भनेको इन्डियन कम्पनी हो, सतलज भनेको इन्डियन कम्पनी हो, फुकोट कर्णाली चाहिँ अब इन्डियन कम्पनीले बनाउनु परेको छ। अहिले बेतान कर्णाली भनेको नेपालको, त्यो बेतान कर्णाली बन्ने बित्तिकै होइन त्यहाँको चाहिँ भनौँ न बायोडाइभर्सिटी भनौँ न, त्यो त्यहाँको जलचरको कुराहरू, त्यहाँ भनौँ जलचर चाहिँ विशेष गरी सहर माछाहरू त्यो सबै मासिन्छ है। त्यस्तो परिस्थिति छ। अब त्यसमा पनि के भन्दा यो नदी चाहिँ नि चाइनामा माप्छा खम्बा, नेपाल आएपछि कर्णाली अथवा हुम्ला कर्णाली, अनि इन्डिया पुगेपछि घाघरा हुन्छ के। तर त्यही घाघरा चाहिँ के हुन्छ भन्दा अयोध्याको अगाडि बग्दाखेरि यसलाई सरयु भन्छ है। त्यही सरयु चाहिँ फेरि गङ्गामा गएर मिसिन्छ घाघरै भएर। भनेपछि अब धार्मिक आस्थाको कुरा गर्ने हो भने अब हामी त त्यहाँ अयोध्या पनि गयौँ है। यो पटकको रामनवमी होइन, अस्ति त्योभन्दा अगाडिको रामनवमीमा हामी त्यहीँ थियौँ है। अनि अब त्यो म चाहिँ के भन्दाखेरि चाहिँ अयोध्या भने फेरि त्यहाँको मेयरलाई भेटेर है, अब इन्डियाको सहयोग पनि चाहियो, किनभने थुप्रै ड्यामहरू त इन्डियाले बनाउनेवाला छ त्यहाँ, इन्डियनहरूलाई थाहा हुनु पऱ्यो यो होइन।
हजुर।
यो सकेसम्म हामी त कुरा के भन्दा 1 अरब 20 करोड हिन्दूलाई थाहा हुनु पऱ्यो। राम त सबै हिन्दूको 1 अरब 20 करोड हिन्दूकै आस्था हो। अनि त्यो राम मन्दिर पुनर्स्थापना गर्न अयोध्यामा बाबरी मस्जिद थियो। बाबरी मस्जिदलाई हटाएर फेरि राम मन्दिरलाई बनाउन झन्डै 550 वर्ष लाग्यो। अनि त्यहाँको मेयरलाई मैले के भने भन्दा तपाईँलाई थाहा छ कि थाहा छैन अयोध्या खतरामा छ, राम मन्दिर खतरामा छ, तपाईँले के भन्दै हुनुहुन्छ भनेर मलाई भन्नुभयो। किन भन्दा यो सरयु भनेकै कर्णाली हो, घाघरा भनेकै कर्णाली हो, र त्यहाँ मूलमा नै 4-5वटा ड्याम हुन्छ। भनेपछि अहिलेको क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको अवस्था, जहाँ चाहिँ पश्चिममा 600 वर्षदेखि भुइँचालो, ठुलो भुइँचालो नआएको अवस्था, 2-3वटा ड्याम भत्क्यो भने तपाईँको अयोध्या बाँच्छ त भनेर भन्दा यो कुरा त तपाईँले ठिक भन्नुभयो, यसलाई अब जोइन्ट स्टडी गरौँ, यसलाई अब अरूलाई भनौँ भनेर भन्नुभएको छ। किनभनेदेखि हाम्रा नेताले यो फुकोट त रोक्न सक्दैनन्, हाम्रा नेताले जिएमआर रोक्न त सक्दैनन्। अब इन्डियालाई नै थाहा हुनु पऱ्यो कि यो भयो भने के हुन्छ भनेर है। फेरि शाखा नदीबाटै 7000 मेगावाटको सम्भावना छ भनेदेखि त्यो मूल त फ्लस थ्रु हुन चाहियो नि त, केही भवितव्य उसमा भयो भने होइन। अनि चाहिँ भनौँ न यो फ्लस हुने बाटो चाहिएन, करिडोर चाहिएन। त्यस कारणले यो जसरी विकासको सोच छ नि त्यो एकदमै गलत छ र त्यसलाई पुनः सच्याउन जरुरी छ। र कर्णाली जस्तो नदीलाई प्रकृतिलाई एउटा उपहारको रूपमा, भविष्यका सन्ततिलाई एउटा उपहारको रूपमा जोगाउन जरुरी छ।
We will continue दाइ, धेरै कुराहरू छन्। म अलिकति ब्रेक भन्न चाहन्छु, मन पराउँछु। यहाँ जारमा केही नामहरू छन्, दाइले चाहिँ उहाँहरूलाई, किन भन्दा यो जसरी पनि हामी यो राजनीतिबाट चाहिँ तपाईँको उम्केर टाढा जानै सक्दैनौँ, बस्नै सक्दैनौँ होइन। तपाईँले आवाज उठाउनुहुन्छ, राजनीति जोडिएकै हुन्छ होइन। हामी बाँच्छौँ, हामी काम गर्छौँ यो देशमा बसेर, तर राजनीतिमा जोडिएकै हुन्छौँ। त्यसले गर्दा यो कुराहरू भएको भएर केही नामहरू छन्, हजुरले चाहिँ एकदमै स्पष्ट तपाईँलाई मनमा लागेका कुरा, तपाईँको विचारमा कस्तो लाग्छ, तपाईँको नैसर्गिक अधिकार प्रयोग गर्दै यहाँले चाहिँ भन्न सक्नुहुन्छ। त्यसपछि we will continue.
It's a surprise, huh? सबैभन्दा पहिला रवि लामिछानेजीकै नाम आएछ है। छोटकरीमा भन्दा he is the new hope of Nepal. अब उहाँले जुन किसिमको आशा र भरोसा अगाडि बढाउनु भयो, जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो होइन, I think absolutely is a new hope. अनि किनभने यो चरम निराशा थियो र नयाँ आशाको रूपमा आउनुभयो र त्यस कारणले जनताले रुचाएको व्यक्तिको रूपमा म लिन्छु।
त्यही भुइँमा राखिदिनु
हजुर। अब अर्को।
हजुर, सरी दाइ, तपाईँलाई त्यो गाह्रो भयो
ल ठिक छ, ठिक छ। ल, गजब ल। केपी शर्मा ओली, गजब नाम। उहाँ चाहिँ एब्सोल्युट नो होपको लिडर। अब द्वन्द्व पनि के थियो भन्दा एउटा नयाँ आशा र अर्को चरम निराशा। त्यही भएर रविजीको नाम पहिला आएछ अनि केपी शर्मा ओली एब्सोल्युट नो होपको चाहिँ एउटा उदाहरण। उहाँले गर्दा जे नेपालमा भयो दुःखद। अर्को हेरौँ।
You can.
Balen Shah उहाँ चाहिँ हिज अ डुवर, भाषण गर्ने भन्दा काम गर्ने व्यक्तित्वको रूपमा नेपालले धेरै आशा र भरोसा गरेको व्यक्तित्व। उहाँले हाम्रो सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ। मान्छेलाई एकदमै उहाँबाट आशा जागेको छ र जे केएमसीमा गर्नुभयो त्यही हिसाबले अगाडि बढ्नुभयो भने राष्ट्रलाई फेरि एउटा गति दिँदै हुनुहुन्छ। We are very hopeful. Harka Sampang, माननीय हर्क साम्पाङ, अब in a way he's a visionary man, तर उहाँले चाहिँ अब जस्तो किसिमको भोकल हुनुहुन्छ उहाँले त्यसलाई अलिकति विचार गर्नुभयो भने मेरो विचारमा जसरी काम देखाउनु भएको छ, बोल्ने पनि गर्ने पनि व्यक्तित्वको रूपमा म लिन्छु। र मेरो विचारमा उहाँले आफूलाई अलिकति कम बोलेर जुन किसिमको भिजन छ उसलाई पस्केर अगाडि बढ्नुभयो भने he is another hope from the East Nepal. Sudan Gurung अब अहिले भनौँ न जसरी सुरुवात गर्नुभयो वाज अ ग्रेट स्टार्ट, राम्रो बिगिनिङ थियो। जसरी उहाँले चाहिँ अहिले आएर एउटा स्क्यान्डलको रूपमा आइरहेछ, होपफुली यो स्क्यान्डल सिधै सिद्धिन्छ, चोखिनुहुन्छ होला र चोखिनु भएन भने एउटा दुःखद कुरा नै हो। उहाँ एउटा जेनजी आन्दोलनबाट उदाएका एउटा राम्रो नेताको रूपमा अगाडि आउनुभएको थियो र अहिलेको जुन चाहिँ स्क्यान्डल छ त्यो नहोस् र भएको छ भनेदेखि अब त ल कोही पनि छैन, he to be punished.
Okay, अब हामीले चाहिँ हाम्रो टपिकहरूलाई कन्टिन्यू गर्नुपर्छ। Thank you दाइ, एकदमै स्पष्ट तपाईँको मनमा लागेको कुराहरू राखिदिनु भयो होइन। अनि आज म चाहिँ I really feel proud तपाईँलाई यो मेरो स्टुडियोसम्म ल्याउनुको लागि, किन भन्दा जब त्यो नदीको र प्रकृतिको मर्म मान्छेले बुझ्छ त्यसपछि मात्रै आवाज उठ्ने हो, आवाज उठाउने हो होइन दाइ। त्यसले गर्दाखेरि चाहिँ I don't know, धेरै मान्छेले बुझेको होला नि, तर मैले चाहिँ नदी र प्रकृतिलाई यति बुझेको छु होइन दाइ, I mean like in a way तपाईँको साइन्टिफिकल्ली वेमा, टेक्निकल्ली वेमा धेरै नबुझेको हुन सक्छु, तर भावनात्मक वेको कुरा चाहिँ मैले गर्न सक्छु। जसरी मैले अस्ति कालीगण्डकीको आवाज उठाउनुको लागि सानो भिडियो बनाएँ। कर्णालीमा थियौँ हामी, जलचरको कुरा आयो दाइ, जस्तै कर्णालीमा सहर माछाको कुरा गर्नुभएको थियो। कर्णालीमा चाहिँ कति प्रकारका त्यो माछाहरू हुन्छन् र त्यसलाई पनि हामीले सुरक्षित गर्नको लागि त अफकोर्स उही आयो, नदी बचाएपछि त बल्ल माछा बस्ने हो होइन दाइ।
एकदम।
माछाहरू चाहिँ जस्तै म चाहिँ गमगढीबाट कारमारोङ रुरल म्युनिसिपालिटीसम्म गएको थिएँ दाइ एउटा प्रोजेक्टमा। त्यति बेला मैले कर्णालीलाई नजिकबाट देख्ने, मुख धुने, इभन त्यहाँ स्विमिङ गर्ने मौकाहरू पाएँ। एउटा भिलेजमा गएर यति मिठो माछा खायो दाइ, त्यो चाहिँ त्यो ट्राउट फार्ममा पालेको ट्राउटहरूभन्दा हेल्दी राम्रो माछा, which is असला होला दाइ सायद, तर त्यसको साइज चाहिँ ट्राउटको जत्रा थियो कि।
हो, असला।
हजुर, त्यसले गर्दाखेरि यति राम्रो माछा पाउँदो रहेछ कर्णालीमा होइन त है, लगायत अरू अन्य होला नि त माछाको प्रकारहरू दाइ, मैले त त्यो मात्रै देखेँ कि त्यहाँ। ठिक छ दाइ, पिक गर्न नि पाउनुहुन्छ, केही छैन।
अनि के छैन, अब यो के छ भने अब कर्णाली त अब भनौँ न WWF को स्टडी, त्यत्रो साइन्टिस्ट, वर्ल्ड क्लास साइन्टिस्ट आएर स्टडी गरेर त्यसलाई चाहिँ हाई कन्जर्भेसन भ्यालु रिभर भनेर डिक्लेयर गर्नु भनेको चान्चुने कुरा होइन, एउटा कुरा होइन। अनि अर्को त्यहाँ माछाको परिकार भनेको अब भनौँ न साइन्टिफिकली अब धेरै प्रकारका छन्। अब मुख्य गरी 119 प्रजातिका माछाहरू छन् भन्ने कति पुस्तकमा लेखिएको छ भने कसैमा अब 127 भन्दा नि बढी लेखेका छन् होइन। त्यस कारणले अब त्यहाँ अब यस्ता जलचरहरू धेरै छन् है। तर आयो त्यो माछा त देखिने कुरा भयो, अरू जलचरहरू जुन चाहिँ ढुङ्गामा चाहिँ टाँसिएका लगायत लगायत चाहिँ साइन्टिफिक स्टडीमा चाहिँ यो म्याक्रो भल्टब्रेट भनेर जुन चाहिँ जसरी स्टडी गर्छन् होइन, त्यो लगायतका धेरै छन् है जलचरहरू। तर एउटा कुरा के भने जस्तो सहरको कुरा गर्नुभयो नि, सहर माछा के गर्छ भन्दा फुल पार्न माथि जान्छ र शाखा नदीहरूमा जान्छ कि है। अनि त्यो चाहिँ फेरि टेरिटोरियलकै आफ्नो एरिया चाहिँ हुन्छ त्यसको, कहाँसम्म जाने कहाँ डुल्ने चाहिँ। अब सहरलाई त के भन्नुपर्छ भने जङ्गलको राजा बाघ भने जस्तै नदीको राजा सहर भने जस्तै हो कि है। अब जस्तो पानीको बाघ चाहिँ सहर माछा, तर जङ्गलको बाघलाई संरक्षण गर्न कति मिलियन डलर खर्च भएको छ। अब त्यति धेरै खर्च गरेर जङ्गलको बाघ जोगाइएको छ। तर फेरि के सहरको के अरे पानीको बाघलाई, नदीको बाघलाई जोगाउनु पर्दैन? त्यो पनि प्राकृतिक प्राणी हो नि।
औचित्य नै हराउनेवाला छ होइन त?
ती ड्यामहरू भयो भने तिनीहरू लोप हुन्छन्। ती लोप हुनु भनेको भोलि गएर त्यसको असर चाहिँ तलतिर गएर नेसनल पार्कमा घडियाल, तपाईँको चाहिँ डल्फिनलाई पनि पर्छ है। त्यो ब्यालेन्स भएन भने त अरू माछाहरू पनि लोप हुन्छन्। अब त्यसरी चाहिँ सहरलाई त्यसरी जोगाउनु पर्छ। अब हामीले चाहिँ त्यहाँ प्रपोज पनि गरेका छौँ, जस्तो अब वाइल्ड लाइफ के अरे पार्क हुन्छ अथवा वाइल्ड लाइफ सेङ्चुरी हुन्छ है। त्यस्तै अब किन मासियरको पनि सेङ्चुरी नहुने, मासियर संरक्षित नदी एउटा किन नबनाउने सहरमा छ भनेर त्यो रिपोर्ट पनि छ। जस्तो अब सेती नदी भनौँ, दिपालदेखि मुनि त्यो नदी भनेको नेपालकै सबैभन्दा नम्बर 1 नदी के भन्दा सहर माछाको लागि उत्कृष्ट है। त्यस्तै कर्णाली छ, भेरी छ। जस्तो अब कर्णालीलाई एउटा प्रिस्टिन नदी राख्ने, त्यो के अरे सेती नदीलाई एउटा मासियर सेन्चुरीको रूपमा डेभलप गर्न किन नसक्ने? किनभनेदेखि हामीसँग त 6000 छन्, किनभनेदेखि हामीसँग चाहिँ त त्यो भनेको 2% पनि होइन त्यति जोगायो भने।
होइन, हजुर हजुर हजुर।
भनेपछि त्यसरी जोगाउनुपर्छ भन्ने कुरा हो। यो माछाको कुरा जोगाउने कुरा चाहिँ यसो हो, जस्तो अब प्रकृतिको अधिकार हुँदैन र मानव अधिकार हुन्छ भने जस्तै कति देशमा तपाईँको चाहिँ के अरे अस्ट्रेलिया जस्तो ड्राई कन्ट्री है, अब डेजर्ट छ नि त धेरै त्यहाँ होइन, त्यस्तोमा रिभर फ्रेङ्कलिनलाई फ्री फ्लोइङ राख्यो।
हजुर।
त्यो डोजरहरू गइसकेका थिए, सुरुङ खन्न थालिसकेका थियो, फेरि पनि त्यहाँको जनताले चाहिँ त्यहाँका नेताहरूले होइन यसलाई त राख्नुपर्छ भनेर त्यो सबै फर्काए। अनि त्यो फ्री फ्लोइङ छ। न्युजिल्यान्डमा नदीलाई एउटा मानव सरोवरको अधिकार दिएको छ, त्यस्तै भुटानमा दिएको छ, त्यस्तै तपाईँको धेरै देशहरूमा है, इन्डियामा गङ्गालाई डिक्लेयर गरेको छ भनेदेखि हामीले पनि त्यस्तो गर्नुपर्छ नि। जस्तो बागमतीको कुरा गरौँ, बागमतीलाई मानव सरोवरको अधिकार किन नदिने, एउटा लिभिङ इन्टिटी किन नबनाउने है। बागमती एउटा काठमाडौँ उपत्यकाको सभ्यता हो भनेदेखि बागमती क्याम्पेन हामीले सुरु गऱ्यौँ 2001देखि। सो अस्ति पोहोर साल यो चाहिँ 25औँ वर्ष मनायौँ, त्यसलाई बागमती नदी महोत्सव भनेर त्यसलाई चाहिँ होइन, बागमतीको नजिक कसरी धेरै मान्छे पुऱ्याउने र बागमतीसँग संवाद कसरी गराउने, नजिक पुगेन संवाद हुन्छ, संवाद भएपछि मात्रै थाहा हुन्छ नि त यसको मार्ग के हो कसो हो, माया लाग्छ, संरक्षण गर्न थाल्छन्।
हजुर।
त्यो प्रयास थियो। तर फेरि नेताहरूले बुझ्दैनन्। हरेक हप्ता यो सफाइ अभियान हामी सहकार्य गरेका छौँ। हाम्रो भनौँ न त्यसमा हामी सुरुकालदेखि नै संलग्न छौँ है। अब चाहिँ त्यो त एउटा पोजिटिभ प्रोटेस्ट हो नि त। टायर बाल्नको साटो त्यहाँ गएर चाहिँ हाम्रो ध्यानाकर्षण होस् भनेर गरेका छौँ, ढुङ्गा हान्नको साटो त्यो गरेका छौँ, तोडफोड गर्नको साटो त्यो गरेका छौँ। तर राज्यले चाहिँ they taken it for granted.
यो कति समय लाग्ला दाइ तपाईँको आकलनमा, एप्रोक्सिमेटली यति समय जति लाग्ला अथवा हुन त अब त्यो तपाईँको वेल पावर हुन बित्तिकै चुट्कीभरमा हुने कामहरू पनि छन् कति कामहरू होइन। मैले यहाँलाई चाहिँ यो पोलिटिकल लिडरहरू, पर्सनालिटिजहरूको नाम राख्नुको कारण पनि हामीले त्यो सत्तादेखि अहिलेको सत्तासम्म आइपुग्यौँ नि त होइन, हेर्दै हेर्दै आइपुग्यौँ। अनि अफकोर्स हजुरले एउटा खालको चेन्जेसहरू देखिरहनु भएको छ होइन, त्यो उथल पुथल उतार चढावहरू देखिरहनु भएको छ, देखेका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ पहिला कस्तो थियो, अब पोजिटिभ स्टेपहरू के छन् र भोलिको दिनमा जस्तै हाम्रो प्रकृति संरक्षणको लागि, नदी संरक्षणको लागि के कस्ता कदमहरू चालिने तपाईँ चाहिँ आशावादी हुनुहुन्छ, कस्तो खालको सकारात्मक स्टेपहरू छन् भन्ने बुझ्न खोजिरहेको छु दाइ।
ठिक छ। अब के छ भनेदेखि भनौँ न, म पनि त्यो पार्टीमा आबद्ध छु, एउटा राष्ट्रिय राष्ट्रिय स्वतन्त्र पार्टीमा म केन्द्रीय सदस्य पनि छु होइन।
हजुर, रास्वपामा केन्द्रीय सदस्य हुनुहुन्छ क्यारे होइन? हजुर हजुर हजुर
तर मलाई के लाग्छ भनेदेखि अहिलेको भनौँ न यङ जेनेरेसनले उहाँहरूले बुझ्नु भएको छ, अलि अध्ययन गर्नुभएको छ र संवाद गर्न पनि चाहनुहुन्छ र हामी त्यो संवादमा छौँ है।
हजुर।
तर अब पुरानो पुरानो पार्टी त देख्यौँ नि त हामीले होइन। त्यो अहिले अघि मैले भने त्यो त्यतिखेर चाहिँ भनौँ न उहाँहरूले चाहिँ अब चेन्जेस ल्याउनु भयो, त्यसको लागि धन्यवादका पात्र हुनुहुन्छ।
नो।
तर in terms of economy, in terms of development, in terms of भनौँ न यो जनताहरूको वेलफेयर हेर्ने त भएन नि त। अनि हजारौँ युवाहरू, लाखौँ युवाहरू बाहिरिएका छन् है। त्यो अहिलेको चाहिँ अब भनौँ न दुई चारवटा पोजिटिभ कुराहरू भइरहेछ नि त। जस्तो अब हाम्रो गोरखकाली टायरको कुरा भनौँ, टाटाको सिमेन्ट फ्याक्ट्री भनौँ, जुट मिलहरू भनौँ, त्यस्तो कुराहरूलाई कसरी हेर्ने, एउटा पब्लिक प्राइभेट पार्टनरसिपमा जानुपर्छ भन्ने सोचहरू, यहीँ जब क्रिएट गर्नुपर्छ, यहीँ चाहिँ भनौँ न यो अब सम्भावना यहीँ नै छ भनेर अब धेरै युवाहरू फर्केर देश विदेशमा पढेर आएर नेपाललाई के गर्नुपर्छ भनेर जुन जसरी चाहिँ फर्किएका छन्, हुटुटी छ, त्यो मेरो विचारमा एउटा पोजिटिभ नोट हो। र अगेन अघि मैले भने this could be the last hope. र अहिलेको सरकारले पनि सकेन, गरेन, त्यो भ्रष्टाचारहरू भएन, नियन्त्रण भएन भने त अब यो नातावाद कृपावादहरू अझै गान्जिँदै गयो र राष्ट्र पहिलो हुनुपर्ने ठाउँमा कुर्सी पहिलो जसरी भयो है, आफ्नो परिवार पहिलो जसरी भयो, त्यो सबैको व्याख्या गर्नु परेन, हाम्रो आँखा अगाडि सर्लङ्ग छ को कहाँ छन्, के गरेका छन् भन्ने कुराहरू, कति भाग्दै हिँडेका छन्, कति समातिएका छन्, कति समातिन्छन्। मेरो विचारमा it's a very positive note हो यो।
यति राम्रो काम गर्ने मान्छेहरूलाई, एक्टिभिस्टहरूलाई पनि राजनीतिमा आउनै पर्ने रहेछ, राजनीतिमा आएर बल्ल काम गर्न सकिने रहेछ भन्ने सिकाउने त हिजोको शासन त हो नि त दाइ, होइन? जस्तै इन्दिरा राणा मगर दिदी अहिले हजुरहरूकै रास्वपामा हुनुहुन्छ, होइन? दिदीको एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँसँग मैले 2012तिर होला त्यो ब्युटी पेजेन्ट जित्दाखेरि मिस मङ्गोल नेपाल हुँदाखेरि रेडियोमा सँगै अन्तर्वार्ता गरेको थिएँ। दिदी चाहिँ त्यति बेला पिए नेपालको अध्यक्षकै रूपमा काम गरिरहनु भएको थियो, होइन? अनि दिदीले भन्नुभएको थियो कि म किन आएको पोलिटिक्समा, किन भन्दा मलाई त अनेकन गाह्रो बनाइयो नि त काम गर्न, होइन? त्यसपछि पोलिटिक्समा आउनुको लागि म बाध्य भएँ भन्नुभएको थियो कि तपाईँलाई पनि त्यस्तो लाग्थ्यो? लागेर त्यो तपाईँलाई काम गर्न एकदमै गाह्रो भएर पार्टीमा आबद्ध हुँदा सहज हुने रहेछ भन्ने महसुसहरू भयो अथवा के थियो तपाईँको रास्वपामा जोडिनुको लागि? यो पोलिटिकल कुरा गर्न मन छैन दाइ, तर त्यो कुरा निक्लिहालेको भएर चाहिँ।
एक्ज्याक्टली। अब यो के हो भने अब जब सुनवाई भएन, अब पोलिसीमै जानु पर्दो रहेछ र पोलिसीमै हामीले यो कुराहरू राख्नु पर्दो रहेछ भन्ने महसुस भएर नै पोलिटिक्समा लाग्यो हो है पहिला कुरा। फेरि इन्दिरा बहिनी पनि अब भनौँ न त्यसरी चाहिँ अभियन्ता, हामी दुइटै अशोका फेलो हौँ कि, उहाँ पनि अशोका फेलो, म पनि अशोका फेलो हौँ, त्यो सम्बन्ध छ। र उहाँलाई पनि पोलिटिक्समा आउनुपर्छ तपाईँ भनेर इन्करेज गर्ने मै हो है। अनि उहाँ मान्नु भएको थिएन, कहाँ दाइ यस्तो यो त्यहाँ गएर के हुन्छ र के हुँदैन भन्दै हुनुहुन्थ्यो, होइन त्यहीँ हो जाने, तपाईँको यत्रो केटाकेटीको बच्चाहरूको इस्यु छ, यो त भनौँ न राष्ट्रकै बच्चाहरूको इस्युजहरूमा तपाईँले कुरा राख्नुपर्छ, बोल्नुपर्छ भन्दाखेरि उहाँ चाहिँ मान्नुभयो, आउनुभयो, राम्रो पनि गर्नुभएको छ है।
राम्रो गरिरहनु भएको छ।
त्यस्तै अब भनौँ न अब नदीका कुराहरू सुन्ने सुनाउने, अब भनौँ न यो can imagine तपाईँको बागमती अभियान गरेको 25 वर्ष भयो, निरन्तर हरेक वर्ष बागमती नदी महोत्सव त्यो तपाईँले देख्नुभएको थियो नि, डुङ्गा चलाउने, सरसफाइ गर्ने, वृक्षारोपण गर्ने, that's how we started.
कति पर्सेन्ट फरक आयो दाइ, जस्तै पहिलाको र अहिलेकोमा चाहिँ कति पर्सेन्ट
अब मान्छेहरू अवेर छन्, अझ पुगेका छैन।
चेन्जेस बागमती खोलामा
बागमती त धेरै चेन्जेसहरू छन्, तर के भन्छ
माछा पनि हालिन्थ्यो नि एकचोटि, पुरा माछाको भुराहरू
हालेको, त्यो पनि हालेको
त्यो माछा त मर्यो, भुराहरू सबै।
माछाहरू धेरै इन्टेलिजेन्ट छन् होइन, उनीहरू त शिवपुरी साइडतिर जाँदो रहेछन् कि उता सुन्दरी जलतिर कति बाँच्या छन्, कहिले
हजुर हजुर फेरि एक्सेस छ नि त
त्यतातिर। तर मैले के भन्न खोजेँ भनेदेखि यो यो सुन्ने कुरामा तर बागमतीको चाहिँ कुरा लाखौँ लाखले भलन्टियर गरे नि,
हामीले नै गरेको हो हजुर।
सबैले। तर के भन्दा त्यो त हामीले हाम्रो कन्सर्न छ है भनेर भने नि, तर गभर्मेन्टको will भयो भने तपाईँको
गाह्रो छैन, त्यति हजुर
गाह्रो छैन है, गाह्रो छँदै छैन है। तर बागमती त कस्तो हुन्छ भनेदेखि त्यो बागमती चाहिँ नि सबैभन्दा बढी इम्प्लोइमेन्ट जेनेरेट गर्ने, सबैभन्दा बढी इन्कम जेनेरेट गर्ने बागमती हुनसक्छ। किनभने त्यसलाई पनि एउटा जोनिङको रूपमा हामीले हेऱ्यौँ भने है, बागमतीको चाहिँ समस्या के हो त? अब बागमती भने शाखा नदीको पनि अब त्यसलाई 5वटा समस्या छ, 5वटा समाधान छ। यो फोहोर विस्थापन बागमतीमा गर्नु भएन, त्यो गभर्मेन्टले हेर्नु पऱ्यो कहाँ डम्प गर्ने के गर्ने, ढल मिसाउनु भएन।
यसलाई चाहिँ एकदमै स्वच्छ पवित्र नदीको रूपमा मात्रै छोडिदिन पर्यो,
त्यो मात्रै नभएर तपाईँको फेरि बागमतीमा पानी चाहियो नि, होइन, पानीको मात्रा बढाउनु पर्यो। ल एन्ड अर्डर खै त हेर्नु त, सुकुम्बासी के अरे व्यवस्थापन भएकै छैन, जसले जहाँ फोहोर पाले त्यहीँ फालिरहेछ।
दाइ अन्त्यमा जस्तै hydro energy potential in Nepal अनि यसको प्रोज एन्ड कन्सहरू एकदमै छोटकरीमा मजाले व्याख्या गरिदिनुहोस् न।
अब हाइड्रो एनर्जीको पोटेन्सियल छैन भन्ने नै छैन कि, तर यसलाई व्यवस्थित तरिकाले गरौँ भन्ने कुरा हो नि त। अघि मैले भने एटलिस्ट हरेक प्रदेशमा एउटा संरक्षित नदी खण्ड होस्, हरेक रिभर बेसिनमा के अब नदी प्रणालीमा एकुन्टा नदी फ्री फ्लोइङ होस्। जस्तो अब तपाईँको कोशी रिभर बेसिन छ, हाम्रो कर्णाली छ, गण्डक छ, होइन, मेन चाहिँ तिनवटा हो। त्यसमाथि आएर चाहिँ तपाईँको चाहिँ अब महाकाली र बागमती पनि छ। भनेपछि यसलाई चाहिँ अब भनौँ न व्यवस्थित तरिकाले विथ the vision, होइन, अब काठमाडौँको टाउन प्लानिङ छैन नि, जतासुकै घर छ, जता मनलाई बनाइएको छ भने जस्तै हाम्रो नदी पनि त्यस्तै छ कि भोलि गएर ठुलो भुइँचालो आयो भने काठमाडौँमा कस्तो डिजास्टर हुन्छ फेरि।
एकदमै।
त्यस्तै अब हाम्रो पनि नदीहरूमा त्यो डिजास्टर हुनसक्छ। मेरो भनाइ के हो भनेदेखि विथ the vision अगाडि बढ्ने र चाहिँ जहाँ 2 लाख मेगावाटको सम्भावना छ, जहाँ 320 दिन काम लाग्छ, जहाँ यस्तो विन्ड माउन्टेन पासेसदेखि रिभर गोर्जेसमा छ भनेदेखि त्यो सबैलाई हार्नेस गरेर सुविकास गर्नु पऱ्यो। फेरि एउटा कुरा के भने नदी बेचेर होइन कि नदीको सदुपयोग गरेर राष्ट्रलाई समृद्ध बनाउनु पऱ्यो भन्ने त्यो सोच, त्यो माइन्डसेट नै चेन्ज चाहियो क्या। अब यो पुरानै सोचले चाहिँ हुँदैन। मलाई के आशा छ भने यो नयाँ यङ जेनेरेसनहरूले पोलिटिक्समा आछन्, उनीहरूले मन्त्रालयहरू सम्हालेका छन्, उनीहरूले देश विदेश पनि देखेका छन्, एजुकेटेड छन्, चाहिँ त्यो पुरानो माइन्डसेटबाट सिफ्ट हुन्छन् भन्ने म एकदम आशावादी छु।
यो नदीको बारेमा राम्रो नीति नियम नबन्दासम्म तपाईँको यो अभियान भनौँ न चाहिँ कन्टिन्यू निरन्तर रूपमा चाहिँ चलिरहनेछ।
एकदम। त्यो चाहिँ अब कर्णाली नमासिँदासम्म होइन, सकेसम्म यसलाई प्रिस्टिन राख्ने एकदम प्रयास जारी हुन्छ र यसलाई the last free flowing most pristine Karnali नदीलाई नीति निर्माताले, विशेष गरी कर्णाली सभ्यताका मान्छेहरूले, त्यो भनेको सुदूरपश्चिम र कर्णाली प्रदेश हो, विशेष गरी खस सभ्यता को आधारलाई है, यो सभ्यता मासेर विकासको सोच गलत छ र उहाँहरूले बुझ्नुपर्छ र हामी बुझाउँदै जानेछौँ।
जस्तै यो हामीले नदी यो जल पर्यटनको बारेमा कुरा गर्दै गर्दा त होइन, हाम्रो त नेपालमा त यति धेरै एडभेन्चर स्पोर्ट्समा पोसिबिलिटी भएको होइन, तपाईँको सम्भावना भएको देश हो नि त होइन। फेरि पनि यही कुरा आउँछ कि हामी प्राकृतिक रूपमा कति धनी छौँ भन्ने कुरा होइन त। जल पर्यटनमा उत्तिकै भयौँ भनिसकेपछि तपाईँको अन्य पर्यटनमा पनि त उत्तिकै छौँ नि त हामी होइन, एक सय एक छौँ नि त। यहाँले चाहिँ Tour de Lumbini pedal for peace कस्तो यो मोटो चाहिँ मलाई राम्रो लाग्यो होइन। अनि यो स्थापना गरेर सुरुवात गर्नुभएको थियो र यो वर्ष पनि हुनेवाला थियो। अलिकति यो टुर डे लुम्बिनीको बारेमा यहाँले प्रस्ट्याइदिनु भयो भने भन्ने मान्छेहरूलाई, साइक्लिस्टहरू साथीभाइहरूलाई सन्देशको रूपमा र अन्य साथीभाइहरूको लागि चाहिँ बुझ्नको लागि होइन।
एकदमै।
साइक्लिङ टुरिज्म पनि नेपालमा कति पोसिबल छ होइन, कति
साइक्लिङ टुरिज्मको कुरा गर्दाखेरि चाहिँ नेपाललाई चाहिँ त अब यो मुस्लिमहरूको ठुलो चाहिँ धार्मिक स्थल मक्का भन्छ नि,
मक्का
मक्का मदिना भनेर नेपाललाई चाहिँ त माउन्टेन बाइकिङको मक्का भन्दा नि हुन्छ क्या होइन, एडभेन्चर सिकर्सलाई है, एउटा कुरा। त्यो त माउन्टेन बाइकिङको कुरा भयो, बाइकिङको कुरा भयो। तर Tour de Lumbini pedal for peace भनेर चाहिँ यो अघि मैले भने नि, म जब दुबईमा थिएँ 3.5 महिना लामो, त्यतिखेरको सोचहरू होइन। अनि फेरि अर्को के हो भनेदेखि यो त्यतिखेर के सोचेको थिएँ भने यो हामी यो 2005मा हामी काठमाडौँदेखि पोखरा बसमा जाँदै थियौँ। फेरि त्यो चाहिँ सेप्टेम्बर 25, तर 27 सेप्टेम्बर चाहिँ world tourism day मनाउन हामी पोखरा जाँदैछौँ, विश्व पर्यटन दिवस है। अनि त्यतिखेर के थियो भने एउटा बसमा हामी दुईजना थियौँ र 3जना पर्यटक थिए ठुलो बसमा। भनेपछि त्यो त उत्कर्षमा थियो त्यो चाहिँ के अरे इन्सर्जेन्सी है, बाटोबाट चेक हुने, हिँड्नुपर्ने लगायत। तर त्यतिखेरको जुन चाहिँ कन्भर्सेसन छ, यो पर्यटकलाई त कसैले मारेको छैन, त्यसरी होस्टेज पनि खासै राखेको छैन भनेदेखि कर्ण साकेको अनुसार चाहिँ त्यो एउटा पर्यटकले 9 देखि 11 जनालाई रोजगार दिन्छ भनेदेखि हामी चाहिँ पर्यटक लिएर आयौँ भने त 1 मिलियन टुरिस्ट भयो भने त 11 मिलियन जब हुन्छ, त्यसपछि त कसलाई बन्दुक बोक्ने फुर्सद हुन्छ भनेर त्यो सोचले उत्प्रेरित भएर त्यसलाई के भन्ने त भनेर एउटा क्याम्पेन चलाउन त भनेर सोच्दाखेरि चाहिँ सोच्दा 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 tourism for peace and prosperity भन्ने सोच आएको। अनि त्यसलाई चाहिँ नि अब चाहिँ भिजिट नेपाल 1998 भने जस्तै है, भिजिट नेपाल 2010 अथवा 11 होला, तर त्यसको ट्यागलाइन चाहिँ tourism for peace and prosperity भनेर राखौँ भनेर त्यो सन्दर्भमा त्यसको एउटा त्यो भने के भने एउटा पिस भाइब भयो नि नेपालमा। त्यसपछि इन्सर्जेन्सी 2008मा सिद्धियो। मैले त्यो प्रेजेन्टेसन बनाएँ, लेखेँ, हिसीलाई हामी पर्यटन मन्त्री हुनुहुन्थ्यो, उनीहरूलाई घरै गएर सम्झाएँ।
हजुर।
उहाँले के भन्नुभयो, यो त भिजिट नेपालभन्दा झन् ठुलो सोच हो भन्नुभयो। यसलाई अझ थाती राखेर अझ राम्रो गर्नुपर्छ, यसलाई चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्नुभयो। त्यसरी आएको सोच, त्यसको एउटा कम्पोनेन्ट चाहिँ नि हो Tour de Lumbini Pedal for Peace. अब त्यो के भन्दा टुर डे लुम्बिनी हुन त अब टुर डे फ्रान्स भनेर जस्तै त्यसबाट पनि अलिक इन्सपायर पनि भएको हो होइन।
इन्सपायर भयो। हजुर।
फ्रान्समा चाहिँ यो एउटा चाहिँ अब पत्रिका प्रमोट गर्न न्युज पेपर कान्तिपुर भने जस्तै अथवा राइजिङ नेपाल भने त्यसलाई प्रमोट गर्न साइकलको चलाएर एक कुनादेखि अर्को कुना गएको, देशको अर्को कुनासम्म गए। पछि फर्स्ट सेकेन्ड वर्ल्ड वारतिर भएन। त्यसपछि फेरि लाइक अ भिक्ट्री सेलिब्रेसन जस्तो होइन एउटा चाहिँ त्यसरी चाहिँ पनि त्यो यसरी बढ्यो। भनेपछि हाम्रो नेपालमा पनि होइन तपाईँको चाहिँ 18,000 17,000 भनौँ 17-18 हजारको ज्यान गयो, कति विस्थापित भए होइन। अनि भनेपछि हाम्रो नेताले शान्ति बनाउनु त जानेनन्, खालि कुर्सीकै दौडमा पुगे। त्यो भनौँ न माओवादी शान्ति वार्तामा आए, सरकारमा पुगे, सबै कुरा भयो, तर पिस सेलिब्रेसन खै त भन्ने कुरा चाहिँ त्यो सोच आएर होइन। अनि युवाहरूलाई भनौँ साइकल चलाएर लुम्बिनी लैजाने र त्यहाँ शान्ति काठमाडौँदेखि लुम्बिनी, त्यो पनि कहिले पुग्ने भन्दा 4 दिनको यात्रा बुद्ध जयन्तीको दिन पुगेर पिस ल्याम्प अथवा शान्ति दीप बालेर शान्ति मनाउने भन्ने यो सुरुवात गरे हो।
काठमाडौँदेखि लुम्बिनीसम्म। हजुर।
अनि यो सोचलाई चाहिँ नि मैले पुष्कर शाहजीलाई धेरै पटक सुनाएँ। म त उहाँ जस्तो साइक्लिस्ट त होइन, नर्मल साइकल त चलाइरहेको हो होइन, टुरिज्ममा पनि अब माउन्टेन बाइकिङ चलाउने क्या अरे होइन, तर चाहिँ उहाँ जस्तो वर्ल्ड साइक्लिस्ट होइन है। उहाँलाई मैले 4-5 चोटि भेटेर ब्रिफिङ गरेर कुरा सुनाएँ, प्रेजेन्टेसन देखाएँ, अनि उहाँ मान्नुभयो र उहाँले चाहिँ ल हुन्छ लेख्दै अब अगाडि बढौँ भनेर उहाँलाई चाहिँ फेरि उहाँको लिडरसिपमा है, सोच मेरो तर उहाँको लिडरसिपमा चाहिँ अगाडि बढ्यौँ है। र चाहिँ त्यतिखेर हामी सँगै थियौँ 2012मा। अनि त्यसपछि फेरि यसलाई विधिवत रूपमा दर्ता गरेर यो Tour de Lumbini Pedal for Peace चाहिँ नि एउटा दर्ता भएको एउटा एनजिओ को रूपमा दर्ता छ। त्यसरी सुरुवात गरेको।
हजुर हजुर।
अनि यो चाहिँ के भन्दा भोलि गएर चाहिँ भनौँ न लुम्बिनीको प्रमोसन जस्तो Buddha was born in Nepal भन्नु नपरोस् होइन, संसार देश विदेशका यहाँ 14वटा देशका मान्छेहरू आएर साइकल चलाए है यो गर्मीमा है। अनि त्यस्तै अब धेरै चाहिँ तपाईँको भोलि गएर चाहिँ के अरे लुम्बिनी चाहिँ एउटा यो पिस डिक्लरेसन गर्ने ठाउँ होस्, पिसको लागि डायलग गर्ने ठाउँ होस्, पिसको लागि चाहिँ नि भनौँ न एउटा चाहिँ नेगोसिएसन गर्ने ठाउँ होस्। जस्तो अहिले युक्रेन रसियाको पनि आएर त्यहाँ चाहिँ लुम्बिनीमा आएर होइन, बुद्ध भूमिमा आएर शान्तिको कुराहरू गरौँ भन्ने सोचका साथ, त्यो मात्रै नभएर लुम्बिनी पिस अवार्ड पनि दिन सकौँ भन्ने सोचलाई अगाडि बढाएको कार्यक्रम हो यो होइन। एउटा त भोलि गएर चाहिँ टुर डे फ्रान्स चाहिँ 25 दिनको हुन्छ, त्यस्तै हाम्रो पनि 13-14 दिनको। अब पहिलो कार्यक्रममा हामीले हिमाल पहाड तराई कोही छैन पराई भनेर त्यो ब्यानर हामीले राखेका थियौँ। त्यसरी चाहिँ अब अगाडि बढाएको कार्यक्रम हो। तर अनफोर्चुनेटली यसपटक चाहिँ नि अब भनौँ न हामीले सिम्बोलिकली गऱ्यौँ, कोभिडको बेलामा हामीले सकेनौँ, भुइँचालोको बेलामा गइएन। र अहिले आएर चाहिँ नि फेरि हामीले यो अर्को संस्थाले पनि यो हाम्रो सबै रुटहरूदेखि लिएर हरेक चिज चाहिँ लगेर त्यही कार्यक्रमलाई अर्को नाम दिएर हाम्रो त्यो यो सेल्पा रिम्पोचे भन्ने एउटा बुद्धिस्ट गुरु हुनुहुँदो रहेछ, उहाँ अमेरिकन नागरिक, अनि उहाँले पनि त्यही बेलामा त्यही समयमा त्यही ठाउँबाट चाहिँ कपी क्याट गर्नुभयो। पहिला चाहिँ सँगै जाने भनेर कुरा गरेका थियौँ, तर सँगै जाँदा उहाँहरूको संस्थाको नाम मात्रै राख्ने, टुर डे लुम्बिनीको पेडल फर पिस कहीँ पनि नराख्ने, अनि चाहिँ पहिला चाहिँ पेडल फर पिस चाहिँ an initiation of universal peace sanctuary भन्नुभएको थियो। हामी चाहिँ मानेन। मैले भने यो इनिसिएसन त हामीले गरे हो, तपाईँले गरे होइन। अनि एउटा चाहिँ बुद्धको सन्देश अनुसार चाहिँ उहाँको उपदेश भनेको त एउटा मिडल पाथ हो, को एक्जिस्टिङ हो, एउटा चाहिँ कम्प्यासन हो, इम्प्याथी हो, तर त्यो त कहीँ देखेन नि त गुरु भनेर मैले उहाँलाई लेखेँ पनि। अनि उहाँले चाहिँ फेरि अब त्यो उहाँको क्युआर कोडमा हेऱ्यो भने पैसा पनि उहाँकै संस्थामा जान्छ होइन भनेपछि त्यो किसिमको अलिकति त्यस्तो किसिमको अवस्था आयो, दुःख पनि लाग्यो।
ओहो।
तर हामीले यो Tour de Lumbini Pedal for Peace त नेपालमा जन्मेको हो नि त, एउटा ब्रान्ड छ, त्यत्र युनेस्कोले धरी इन्डोर्स गरिदिएको कार्यक्रम हो यो। त्यो मात्रै नभएर भनौँ न के अरे सुशील कोइराला प्रधानमन्त्री हुँदा उहाँले रिसेप्सन दिनुभएको कार्यक्रम हो यो लगायत है। यो चाहिँ एउटा नेपालकै एउटा चाहिँ गौरवको रूपमा हुने कार्यक्रमको रूपमा, जस्तो राष्ट्रिय गौरवको आयोजना हुन्छ नि, त्यस्तै राष्ट्रिय गौरवको इभेन्ट हो यो। यसलाई चाहिँ सरकारले हेर्नुपर्छ, यसलाई सघाउनुपर्छ, यसलाई संसारमा चिनाउनुपर्छ। यो किसिमको कार्यक्रमलाई जस्तो टुरिज्म बोर्डले पनि जसरी पास्टमा हेलचक्राइ गर्यो त्यो अति दुःखद छ, बारम्बार गर्दाखेरि पनि यस्ता यस्ता कार्यक्रमहरूलाई राष्ट्रिय गौरवको कार्यक्रमको रूपमा अगाडि बढायो भने है, त्यस कारणले हामी त्यसमा अब नयाँ गभर्मेन्ट छ, हामी आशावादी छौँ, उल्सी। तर हामीले चाहिँ यसलाई जोगाउनु भए पनि हामी थोरै मान्छे लैजान्छौँ, राम्रो गर्छौँ, तर यो टुर डे लुम्बिनी पेडल फर पिसलाई हामीले बचाइराख्नु भनेर यो प्रयास जारी छ। र हामी यो आउने 15 गते चाहिँ स्वयम्भूबाट यो आनन्दकुटी विद्यापीठबाट चाहिँ हामी सुरु गर्छौँ र लुम्बिनीमा बुद्ध जयन्तीको दिन हामी 18 गते पुग्छौँ। त्यो चाहिँ 28 अप्रेलको दिन सुरु हुन्छ र 1 मेमा चाहिँ हामी लुम्बिनीमा पुगेर बुद्ध जयन्तीको दिन शान्ति दीप बालेर भोलिपल्ट फर्काउँछौँ। त्यो कार्यक्रम अन छ। तर एउटा बुद्धिस्ट गुरुले चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ यो दुःख के लाग्छ भने यो डबल स्ट्यान्डर्ड भयो। त्यसमा वर्ड टु वर्ड चाहिँ त्यो तपाईँले त्यो लिट्रेचर हेर्नुभयो भने हामीले कहिलेदेखि लेखेको, कहिलेदेखि गरेको, त्यही रुट, त्यही समय, त्यही बेला, त्यहीँबाट चाहिँ फेरि त्यहीँ कार्यक्रम सिद्धाउने भनेदेखि यो त त्यो विमण्डलको स्टेडियममा भित्र है अर्को नाम दिएर ठ्याक्कै त्यही दिन त्यही टुर्नामेन्ट होइन र फाइनल पनि त्यही दिन गराउने जस्तो भयो कि।
एकदमै एकदमै। यहाँबाट थाहा हुन्छ दाइ, ह्युमन बिइङ कतिसम्म टक्सिक छ, ह्युमनले ह्युमनलाई कतिसम्म हार्म गर्न सक्छ होइन।
अनि
तपाईँको क्षणिक अचिभमेन्टहरूको लागि, क्षणिक के भन्ने त्यसलाई, अब पैसा होस् अथवा जेसुकै होस् प्राप्तिको लागि चाहिँ केसम्म गर्न सक्छ भन्ने कुरा होइन।
पछि चाहिँ अलिकति स्टडी गर्दाखेरि पनि अब भनौँ न धेरै कन्ट्रोभर्सियल रहेछ। अस्ति भर्खरै मुद्दाहरू परेको रहेछ त्यहाँ त्यो, किनभने स्याल्पा रिम्पोचेजीले 99 रोपनी जग्गा लुम्बिनी चाहिँ विकास क्षेत्रको लिनुभएको रहेछ, ओगट्नु भएको रहेछ। अब त्यो विवादित रहेछ। हामीलाई के पनि ठिक भयो भनेदेखि त्यो विवादित गुरुसँग हाम्रो सम्बन्ध टाढा भएकै राम्रो। त्यो चाहिँ बुद्धको भगवान्को कृपाले हामीलाई त्यो एट्याचमेन्ट अथवा त्यो सम्बन्धबाट हामीलाई टाढा राखिदिनु भएको छ।
एकदमै एकदमै यो
त्यसको लागि हामी भगवान् बुद्धप्रति एकदमै आभार छौँ।
हजुर एकदमै त्यस्तो खालको नराम्रो मान्छे आत्माहरू चाहिँ नपरोस्, भगवान्को कुरामा पनि छोड्दैन है मान्छेले दाइ।
होइन, अब त्यो अब मलाई एकदम दुःख लाग्यो। त्यो चाहिँ सबै टी सर्टहरू बनाएर स्याम्पल देखाउनु भएको थियो सबै। यता पनि के अरे युनिभर्सल पिस सेन्चुरी छ, उता पनि छ। मैले भने यो एउटा लोगो चाहिँ यहाँ राख्नु पऱ्यो, हामी सहकार्य गरे हो भने। अब हुन त अब मैले गल्ती गरेँ होला भन्नु त म चुकेँ, किनभनेदेखि उहाँले एकदमै कन्भिन्स गर्नुभयो कि युनिभर्सल पिस बाहेक अरू केही छैन, यही नै राख्ने भन्नुभएको थियो। अर्गनाइज बाई टुर लुम्बिनी भन्नुभएको थियो है। पछि आएर एमओयु गर्ने भन्ने कुरा भएको थियो। अब त्यो चाहिँ उहाँले बुझ्नु पर्थ्यो। मैले भने एउटा लोगो त राखौँ न है, हामी त इनिसिएटर हो, हामी त यसको सोचकर्ता हो भन्यौँ। पछि गएर राख्दिनँ भनेपछि फेरि त्यो बाहुलामा वेबसाइटहरू रहेछ क्या, लेखिएको के स्याम्पलमा टी सर्टको, त्यो साइक्लिङ चलाउने टी सर्टको। अनि मैले भने एटलिस्ट वेबसाइट त राखौँ नि त, हाम्रो संस्था पनि देखिनु पऱ्यो नि त, हामी सहकार्य गरेको, हामी पनि अर्गनाइजर हो भने एउटा चाहिँ वेबसाइट राख्न के हुन्छ भन्दाखेरि उहाँ मान्नु भएन कि। मैले भने यो चाहिँ ठिक रहन्छ। पछि पो आएर चाहिँ रिसर्च गर्दाखेरि चाहिँ उहाँको विषयमा पढ्दाखेरि फेरि त्यो विवादित किन भनेदेखि त्यो लुम्बिनीको मास्टर प्लानको विपरीत रहेछ कि, अथवा मास्टर प्लानभित्र पर्दैन उहाँको जुन स्ट्रक्चर बनाउन खोज्नु भएको छ। अब युनेस्को जुन मास्टर प्लान छ, लुम्बिनीको जुन चाहिँ मास्टर प्लान छ त्यो पनि नपर्दो रहेछ। भनेपछि यस्तो संस्थासँग हामी नजोडेकै ठिक। फेरि फेरि यो नेपालीको संस्था पनि होइन, यो अमेरिकनै छ। हो त्यो पोलिटिसाइज पनि हुनसक्छ। सो हाम्रो संस्थालाई जोगाइराख्न चाहिँ हामी आफै सानो स्केलमा भए पनि हामी गर्छौँ र यो संस्थालाई जोगाएर पुस्तान्तरण गर्छौँ, हस्तान्तरण गर्छौँ है। जस्तो अब हिरोसिमा नागासाकी जापानले बिर्सिँदैन, तपाईँ वर्ल्ड वार जर्मनले बिर्सिँदैन भनेदेखि हाम्रो आउने पुस्ताले पनि यतिका मान्छेले शहादत पाए, अब जेनजी आन्दोलन यसरी भयो, यो शान्ति मनाउनुपर्छ, त्यो नदोहोरियोस् भन्ने एउटा सन्देश दिन हो, संसारलाई एउटा चाहिँ एउटा पिसको म्यासेज दिन। फेरि नेपालभन्दा गतिलो ठाउँ, लुम्बिनीभन्दा गतिलो ठाउँ संसारमा कहाँ छ जहाँ बुद्ध जन्मे। त्यस कारणले पनि यो महत्त्वपूर्ण छ र यो राज्यले पनि हेर्नुपर्छ, सरकारले हेर्नुपर्छ र आम जनताले पनि यसलाई चाहिँ कसरी अगाडि बढाउने भनेर सोच्नुपर्छ। यो Tour de Lumbini Pedal for Peace भन्ने यो कार्यक्रम चाहिँ एउटा राष्ट्रिय गौरवकै कार्यक्रमको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ।
अल the very best. अन्त्यमा एउटा मात्रै एकदमै सर्टकटमा, जस्तै आधी खोलाबाट हजुरले सुरुवात गर्नुभएको भन्नाले आधी खोलासँग तपाईँको बाल्यकाल त्यहाँ बित्दै गर्दाखेरि एकदम सामिप्यता थियो र तपाईँले त्यहाँ पनि अभियानहरू चलाउनु भयो र त्यहाँ हजुरहरूमाथि चाहिँ साङ्घातिक हमला भयो भनौँ न। मैले एउटा छोटो पढेको थिएँ अलिकति मात्रै, त्यो किन र कसरी थियो दाइ?
अब आधी खोला पनि स्याङ्जाको सभ्यता हो है। अब त्यसको यति दोहन छ कि अझै पनि अब त्यो दोहन हुनु हुँदैन। त्यो दोहन गर्दाखेरि त्यो भनौँ न त्यो बजार साइडतिर सबै भनौँ न यो तटबन्धन भएको, तर पारिपट्टि गाउँ साइडतिर जहाँ हामी बस्छौँ त्यो बस्ती छ, त्यतातिर कतै पनि तटबन्धन भएको छैन। अब किन त्यो उत्खनन गरियो भन्दा बजार साइडलाई खतरा भयो अरे बाढीको भनेर, होइन? त्यो त त्यो
ए हजुर, बजार चाहिँ बाढी पहिरो आएर बजार बगाउँछ।
तर बजार त सबै तटबन्धन भएको छ नि त, तर त्यो न्युमा उनीहरूले यति उत्खनन गरे कि हाम्रो बस्तीहरू, हाम्रो खेतहरू, गाउँलेको खेतहरू होइन, अब पारीका त अब खेतीपाती गर्ने होइन, एउटा गरिब जनता नै भए, तर उनीहरूलाई हेरिएकै छैन कि है।
हजुर।
त्यस कारणले यस्तो हुनु हुँदैन, यो तटबन्धन त पारी छ, हाम्रो वारीको खेतबारी घरहरू जान्छन् भन्दाखेरि त्यो विषयमा चाहिँ न त्यसमा EIA भएको छ, न त्यहाँ EIA हुँदा न सार्वजनिक सुनवाई भएको छ। जबरजस्ती वडा अध्यक्षको डोजर गएर उत्खनन गरिरहेको छ। त्यो हामी चाहिँ नि रोक्न जाँदाखेरि चाहिँ, रोक्न पनि होइन, एउटा चाहिँ भनौँ न जनचेतना जगाउनलाई मान्छेको भेला गरेका थियौँ। त्यो ब्यानर डोजरमा टाङ्गिएको थियो शीतलमा हुन्छ भनेर। अनि त्यहाँ यो वडा अध्यक्षले नै है उसको ग्याङले हातपात गर्यो र धन्नै ज्यान गएन। अब मोटरसाइकलमा हिँड्दाखेरि चाहिँ तपाईँको चाहिँ तिनीहरू आएर झ्याप्पै समाते, म पछाडि बसेको थिएँ। मोटरसाइकलमा चढ्ने भाइ यो दिनकर नेपाल भाइलाई रडले हाने, म छेक्न जाँदाखेरि म पनि लडेँ। चाहिँ रडले टाउकै टाउकोमा हान्दाखेरि झन् हेलमेट लगाएको थियो, त्यो हेलमेट नभएको भए गिदी चाहिँ सबै बाटोभरि हुन्थ्यो है। त्यस्तोसम्म एउटा जनप्रतिनिधि, एउटा वडा अध्यक्षले त्यस्तो व्यवहार गर्यो त्यो 10 नम्बरको वडा अध्यक्ष।
कारवाही भयो दाइ उनीहरूलाई?
कारवाही आज मात्रै मलाई फोन आएको थियो। अब त्यसलाई अब यो दर्ता गर्नै मानेका थिएनन् मुद्दा। त सबै गाउँले महिला सबै गएर त्यहाँ गएपछि पुलिसलाई भनेपछि ज्यान मार्ने उद्योग भनेर चाहिँ दर्ता भएको छ।
त्यो छ कि
मुद्दा अझ चलेकै छ, तर उसलाई एक दिन पनि थुनिएन, उसलाई भगाइयो, लुकाइयो है। अब त्यसरी चाहिँ छ होइन। आज मात्रै फोन आएको थियो प्रहरीको, अब एउटा डक्टरसँग चेकअप गराउनु पर्ने र हालत के छ कसो छ भनेर। मलाई त त्यति चोट लागेको थिएन, त्यो अर्को भाइको 3 ठाउँमा हात भाँचिएको थियो होइन। त्यसरी चाहिँ छ। भनेपछि के छ भने यो त ठ्याक्कै पुलमुनि छ, फेरि भनौँ न पक्की पुलभन्दा 300-350 मिटर जति होला, भनेपछि कच्ची पुलको ठ्याक्कै मुनि है, बस्तीको ठ्याक्कै नजिक, त्यो कुनै पनि मापदण्डले मिल्दैन कि होइन कानुन त। तर कुरा के छ भनेदेखि यो कानुनभन्दा माथि हाम्रो पालिकाको मेयर अथवा अध्यक्ष, अनि तिनीहरूभन्दा नि माथि ठेकदारहरू,
प्राय त्यस्तै हुन्छ दाइ, प्राय ठाउँहरूमा मैले पनि एकदमै फिल गरेको कुरा र देखेको भोगेको कुरा हो दाइ।
ठेकदारहरू।
सो I hope यो नयाँ सरकारबाट चाहिँ यस्ता कुराको अन्त्य हुन्छ, यो चाहिँ आशावादी छौँ दाइ। हामी सबैजना सबै जनताहरू एकदमै आशावादी छौँ। किप कन्टिन्यू दाइ। हामी मेरो मानि बडीघाट खोलाको बारेमा मैले तपाईँलाई व्याख्या गरिसकेँ अस्ति होइन। हामी we can go together होइन दाइ?
हो, बडीघाट चाहिँ अब कालीगण्डकी रिभर बेसिनमा अझै पनि ड्याम छैन जस्तो लागेको छ मलाई, प्रपोज त भएको छ होइन। एटलिस्ट यो गण्डकी रिभर बेसिनमा बडीघाट चाहिँ जोगाउन सक्यो भने पनि त्यहाँ सहर माछा, असला माछा लगायत अरू विभिन्न जलचरहरू छन् त्यहाँ होइन।
हजुर।
त्यस कारणले त्यसलाई संरक्षित गर्यो भने नेपाललाई त बिजुली त पुग्दो छ, बेच्ने नै हो होइन।
हजुर हजुर।
अब त्यसरी चाहिँ अब त्यसलाई चाहिँ संरक्षण गर्न जरुरी छ भन्छु म।
हजुर हजुर। यो आवाज सबै हामी तपाईँ हामी मिलेर उठाउनु जरुरी छ। त्यसको लागि हजुरको सपोर्ट पनि चाहिन्छ हामीलाई होइन दाइ?
किन भन्दा अब चाहिँ कालीगण्डकीको जस्तो मर्स्याङ्दी, मोदी, मादी सबैमा त सिरिज अफ ड्याम भइसक्यो नि। त्यसै मूल कालीगण्डकीमा मासतिर कति धेरै छ भनेदेखि अब दरौन्दीतिर छ, सबै छ भनेदेखि बडीघाटमा जहाँसम्म लाग्छ एउटा ड्याम पनि बनाएको छैन र पर्मिसन पाइसकेको अवस्था होला। त्यसलाई चाहिँ रोक्न सकियो भने पनि एटलिस्ट एउटा हाम्रो नदी चाहिँ हरेक रिभर बेसिनमा, जस्तो कर्णालीमा हुम्ला कर्णाली जोगाए जस्तै त्यहाँ कालीगण्डकी रिभर बेसिनमा हामीले चाहिँ बडीघाट जोगाउन सक्यो भने, पूर्वमा गयो भने तमोर कहाँदेखि हुन्छ गर्ने, त्यसरी चाहिँ तिनवटा रिभर बेसिनमा अब तिनवटा नदीहरू संरक्षित हुने भए।
हजुर।
त्यस्तै हरेक प्रदेशमा पनि कुन नदी खण्डलाई कसरी स्याहार्ने हो है, अब त्यसरी चाहिँ सोच्नुपर्छ।
हुन्छ दाइ, किप गोइङ। हजुरको आवाजले एकचोटि पक्कै पनि न्याय पाउनेछ र लाइक यो हाम्रो सम्पत्ति हो, हाम्रो सम्पदा हो, संरक्षण गर्नुपर्छ भन्ने सरकारले त्यो एक्सन लिएको देख्न पाऊँ।
एकदम यो गर्नु जरुरी छ र गरेन भने अब यो अहिलेको जुन चाहिँ क्लाइमेट चेन्ज भन्दिनँ म, क्लाइमेट क्राइसिसको अवस्थामा यो सबै कुराहरू ध्यान दिएन।
हजुर।
जसरी पृथ्वीको तापक्रम बढ्दैछ, हामीले यो नदीहरू यो पृथ्वीको रक्तनलीलाई होइन चाहिँ प्रदूषित हुन दियौँ, काटिराख्यौँ, धेरै छेडखानी गऱ्यौँ भनेदेखि पृथ्वी पनि को आयु पनि लामो हुँदैन नि त।
हजुर, एकदमै day by day.
त्यस कारण त्यो सम्झिनु जरुरी छ र जनता, नेता, नीति निर्माता सबैले बुझेर यो सोचहरूलाई अगाडि बढाउनु जरुरी छ।
Thank you, thank you दाइ तपाईँको टाइमको लागि।
ल, thank you very much. मलाई यहाँ आएर कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
Thank you.
अनि श्रोताहरूलाई पनि म के आग्रह गरेँ भने यो हाम्रो प्रकृति, संस्कृति, पर्यटन, पर्यावरण र त्यसमा प्रविधि थप्यौँ भने नेपालमा सबै कुरा छ। फेरि पनि नेपाल यति सुन्दर छ कि नबिगारे पुग्छ।
यसलाई संरक्षण गर्नुमा, संरक्षण गर्दै विकास गर्ने त्यो सोच अगाडि बढ्नु जरुरी छ। त्यति भन्दै सबैलाई नमस्कार गर्ने।